अन्तिम समयमा प्रधानमन्त्री केपी शर्मा ओलीले नै मानेनन् गुणाकरलाई गभर्नर बनाउन। एमालेलाई भाटभटेनी जग्गाबारेमा सर्वोच्च अदालतले भन्यो कानुन सम्मत छ, अब चाहिँ मापदण्ड बनाऊ। कंग्रेससँग एमाले चाहन्छ अब जसको पनि साझेदारी। अहिलेसम्म सरकार र कंग्रेसबीच के के विषयमा सहमति भएको छ यसबारेमा महत्त्वपूर्ण जानकारी। पोखरा विमानस्थल छानबिन प्रतिवेदन तथ्य एकातिर निष्कर्ष अर्कैतिर। मिटर ब्याज पीडितहरूले कारागारमा रवि लामिछानेलाई भेटे, पोखे यस्तो वेदना। संसद भवन निर्माणको म्याद पाँचौं पटक थपिँदै राज्यलाई 60 करोड व्यवहार। व्यापारिक लेनदेनमा पुर्जी जारी भएका प्रदेश सांसद विष्णुपन्थी प्रधानमन्त्रीसँगै देखिए, हल्ला फैलिएपछि फुत्किए। काठमाडौँको जडीबुटी चोकदेखि पेप्सीकोलासम्म सडक सीमा क्षेत्रका अनधिकृत संरचना हटाउन निर्देशन। गभर्नरमा विश्वको नाम आएपछि कायम मुकायम गभर्नर निलम ढुङ्गाना भन्छिन्। राष्ट्र बैंकभित्र विचित्रको राजनीति गरे, अब जेसुकै गरून्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव साक्यको प्रष्टीकरण। प्राधिकरणमा अहिले पैसा नै छैन भन्नुको मतलब नाफा नै छैन भनेको होइन। भिआइपी कक्षमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यको भेट। समवेदना र स्वास्थ्यको सोधखोज। पूर्व मन्त्री समेत रहेका लुम्बिनीका एमाले सांसद विष्णु पन्थीको पक्राउ पुर्जी 10 महिनादेखि गुपचुप। गभर्नर नियुक्ति गिजोल्दै गठबन्धन एकपछि अर्को नाममा चर्चा ल्याउँदै मिल्काउँदै तीनकुने घटनामा मुद्दा खेपिरहेका सबैको कानुनी प्रक्रियामा राष्ट्रिय प्रजातन्त्र पार्टीले जिम्मेवारी लिने। एआइजी आचार्यको अवकाश कुरेर एकैपटक 11 डीआइजीको बढुवा गर्ने तयारी। करोडौं खर्च गर्नुपर्ने लुटेरा निर्वाचन प्रणाली चाहिएको छैन भन्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको आक्रोश। सरकार र शिक्षक दुवैले हठ गर्दा म अडिन सकिने र राजीनामा दिए भन्दै पूर्व शिक्षा मन्त्री विद्या भट्टराईले भनिन्। सहकारी ठगीमा फरार राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद बस्नेत पक्रन किन अघि बढेन प्रक्रिया? आजकै समाचारमा हेर्नुहोस्। अघिल्लो दिन लागेको थियो अमेरिकाको भिसा, युवती भेट्न जाँदा परे हनी ट्र्यापमा, आखिर भएको के थियो यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। पूर्वी नवलपरासीमा पुल भासियो, पूर्व पश्चिम राजमार्ग अवरुद्ध, बाढीले बगायो डाइभर्सन, बीपी राजमार्ग अवरुद्ध। कोशीको माओवादीमा मुसा आतंक। नेकपा माओवादी केन्द्र कोशी प्रदेश कमिटिमा पछिल्लो एक महिना यता मुसाका कारण विवाद। आखिर मुसा आतंक के हो यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। कार्यकर्तालाई माओवादीका अध्यक्ष प्रचण्डको आग्रह, राजावादीको आन्दोलन निस्तेज पार्ने गरी लाग्नुपर्नेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारबाट सुनिपा फिल्म स्टुडियो निर्माणको आरम्भको घोषणा गर्ने। बंगलादेश सरकार प्रमुख युनुसले भने नेपालसँग जलविद्युतको क्षेत्रमा दरिलो सहकार्य गर्न सक्छौं। सामाजिक सञ्जालमा मिथ्या हल्ला चलाएको छ भन्दै उपप्रधानमन्त्री प्रकाशमान सिंहले भने थारूलाई छुट्टै पहिचान दिन सर्वोच्च अदालतको अस्वीकार देखायो। यस्ता कारण वर्षा नलाग्दै काभ्रेको पनौतीमा बाढी। अब कुनै पनि निर्वाचनमा अरूको वैशाखी टेक्दैनौ भन्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको जिकिर। उपप्रधानमन्त्री प्रकाशमान सिंहले भने देश स्थिरतासहित समृद्धितर्फ अघि बढेको छ। भारतीय राजदूतद्वारा पहलगाममा आतंकवादी हमलामा निधन भएका सुदीप नेउपानेका परिवारसँग भेट। व्यापार रोकिदिन्छु भनेपछि भारत र पाकिस्तान युद्धविराम गर्न सहमत भए भन्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने पनौतीमा कुलोले बगाउँदा एक महिला बेपत्ता, खोजी कार्य जारी। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको दावी, हाम्रो आक्रामक कारबाहीपछि पाकिस्तानले दुनियाँसँग गुहार मागिरह्यो। पाकिस्तान विरुद्ध खनियो मोदी, आतंकवादीलाई संरक्षण गरेको आरोप। शंखमूलमा रहेको कागज गोदाममा आगलागी। सगरमाथा संवाद सहज बनाउन भारतले दियो 15 युनिट कर्भ इभी उपहार। अपरेसन सिन्दूर सुरु भएपछि मोदीको सम्बोधन, हाम्रा सुरक्षा बललाई सलाम छ। कपाल प्रत्यारोपण गराउन खोज्दा 37 वर्षीय इन्जिनियरले ज्यानै गुमाए। पाकिस्तानमा हवाई कारबाही बारेमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको जिकिर, आतंकको हेडक्वार्टरलाई उजाड पारिदियौं। कोरियाबाट आएको विमान 45 मिनट काठमाडौँको आकाशमा घुमेर दिल्लीतिर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको मध्यस्थताको ट्र्यापबाट कसरी उम्किलान् नरेन्द्र मोदी? भारतमा फेरि भयो चर्को विवाद। नरेन्द्र मोदीको चेतावनी, हामीले 100 भन्दा बढी आतंककारी मार्यौं, पाकिस्तानको मनोवृत्ति हेरेर थप कारबाही गर्छौं। भावी नेतृत्व जोडिएपछि सशस्त्रको एआइजी बढुवा पिछिलो। मौसम बदली, ठाउँ ठाउँमा भारी वर्षा। मौसम सम्बन्धी महत्त्वपूर्ण जानकारी। संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नुपर्छ भन्दै नेता उपेन्द्र यादवको भनाई। बंगलादेशमा चट्याङ लागेर 14 जनाको मृत्यु। म्यानमारमा जुन्टाको हवाई आक्रमण, 20 बालबालिका सहित 22 जनाको मृत्यु। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा के शाकाहारी भन्दा मांसाहारीमा पेटको समस्या बढी देखिन्छ? खाली पेट के के खान हुँदैन? पाचन प्रणाली बलियो बनाउने उपाय के के हुन्? पेटको समस्या पत्ता लगाउन गर्नुपर्ने परीक्षणहरू के के हुन्? यसबारेमा पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ, त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रमसम्म 2082 साल वैशाख 30 गते मंगलबार, इस्वीसम्म 2025 मे 13 तारिक। आज प्रतिपदा जेठ कृष्ण पक्ष रहेको छ। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। अन्तिममा प्रधानमन्त्री केपी शर्मा ओलीले नै गुणाकरलाई गभर्नर बनाउन रोकेको प्रसङ्गबाट। नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्तिको विषयमा अन्ततः अर्थविद विश्व पौडेलको नाममा सहमति जुटेसँगै निकास निस्कन लागेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाबीच पछिल्लो भेटवार्तामा पौडेललाई गभर्नर बनाउने समझदारी बनेको हो। त्यसैले पौडेलले गभर्नर सिफारिस समिति सदस्य पदबाट पनि राजीनामा बुझाएका छन्। पौडेलले अर्थमन्त्री विष्णु पौडेललाई इमेल गरी राजीनामा पेश गरे। गभर्नर नियुक्तिमा विश्व पौडेलको नाम आउनुअघि लामो सिलसिला छ। सत्तारूढ कंग्रेस एमालेबीच तानातान, धेरै नामहरूको चर्चा र विवादपछि मात्रै पौडेलको नाममा सहमति जुटेको हो। उनको नियुक्ति कहिलेसम्ममा हुन्छ भन्ने अहिलेसम्म यकिन छैन। दुवै प्रमुख नेताको मनस्थिति बदलियो भने पौडेलको नाम पनि फेरिन बेर छैन। राष्ट्र बैंकका गभर्नरले अवकाश पाउनु एक महिना अघि नै नयाँ गभर्नर नियुक्त गर्नुपर्ने कानुनी व्यवस्था छ। यो व्यवस्थाको यसअघिका सरकारले पनि बारम्बार उल्लङ्घन गरेका थिए। यसपालि भने जसरी गभर्नर नियुक्ति प्रक्रिया लम्बिएको छ त्यसले कंग्रेस एमालेको बलियो सरकारकै धज्जी उडाएको छ। सुरुमा कंग्रेस र एमालेबीच गभर्नर कसले लिने भन्नेमै लामो समयसम्म मतभेद भयो। प्रधानमन्त्री केपी शर्मा ओली आफ्नै दलले अर्थ मन्त्रालय लिएकाले गभर्नर एमाले नै सिफारिस गरेको मानिस हुनुपर्ने अडान लिए। तर नेपाल विद्युत प्राधिकरण र नेपाल धितोपत्र बोर्डका अध्यक्ष प्रधानमन्त्री ओलीले चाहेका व्यक्ति नियुक्त भएपछि कंग्रेसले गभर्नर आफूहरूले चाहेको मानिस हुनुपर्ने अडान राख्यो। ऊर्जा मन्त्रालयमा कंग्रेसले सम्हाले पनि प्रधानमन्त्री केपी शर्मा ओलीले चाहेका हितेन्द्रदेव शाक्य नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक नियुक्त भए। त्यसैले गभर्नर आफूले पाउनुपर्ने अडान नेपाली कंग्रेसलाई सजिलो थियो। कंग्रेस पदाधिकारी र पूर्व पदाधिकारीहरूले मुख्य ठाउँमा नियुक्तिमा प्रधानमन्त्रीले एकलौटी गर्न खोजेको भन्दै गभर्नर कुनै हालतमा नछाड्न सभापति देउबामाथि दबाव बढाएका थिए। सभापति देउबाले पनि गभर्नरले छाड्ने अडान प्रधानमन्त्री केपी ओलीसँगको कुराकानीमा राखेका थिए। गभर्नर कसले लिने र कसलाई बनाउने भन्नेमा सुरुको चरणमा प्रधानमन्त्री केपी ओली र शेरबहादुर देउबाबीच मात्रै कुराकानी हुन्थ्यो। ओली देउबाबीच गभर्नरमा के कुराकानी भएको छ भन्ने दुवै पार्टीका अन्य नेताहरूलाई भने जानकारी थिएन। त्यसैबीचमा गुणाकर भट्टलाई पनि गभर्नर नियुक्त गर्ने तयारी पूरा भएको थियो। कंग्रेसले गभर्नरमा गुणाकरलाई अगाडि सारेको थियो, तर प्रधानमन्त्री केपी शर्मा ओलीको अस्वीकारपछि अन्तिम समयमा गुणाकरलाई गभर्नर बनाउने विषय अन्त्य भयो। त्यसपछि भने अहिले फेरि नयाँ नाम आएको छ। अहिले नयाँ नाममा भने विश्व पौडेल रहेका छन्। विश्व पौडेललाई गभर्नर बनाउने सहमति जुटेको छ। सर्वोच्च अदालतले भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङबाट नेकपा एमाले जग्गादान लिने कामलाई कानुन सम्मत ठहर्याउँदै अब भने राजनीतिक दलहरूले लिने अचल सम्पत्ति र चन्दा उपहारको मापदण्ड सम्बन्धी कानुन बनाउन सरकारको ध्यानाकर्षण गराएको छ। भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङले एमाले मुख्यालय बनाउन 10 रोपनी जग्गा दान दिएको विषयमा परेको मुद्दाको फैसलामा सर्वोच्चले प्रचलित कानुनले जग्गा दान लिन निषेध नगरे पनि अब भने अचल सम्पत्ति स्वीकार गर्ने सम्बन्धी मापदण्ड आवश्यक भएको औँल्याएको हो। सर्वोच्च अदालतले 1 पुस 2081 मा नै जग्गा दान लिने काम प्रचलित कानुन विपरीत नदेखिएको भन्दै रिट निवेदन खारेज गरेको हो। त्यही निर्णयको पूर्णपाठ सार्वजनिक गर्दै सर्वोच्चले अचल सम्पत्ति लिने मापदण्ड बनाउन सरकारको ध्यानाकर्षण गराएको हो। संविधान र प्रचलित कानुनले दललाई कुनै पनि व्यक्ति वा संस्थाबाट अचल सम्पत्ति दान बकस लिन नपाउने गरी बन्देज लगाएको देखिएन। न्यायाधीशहरू अब्दुल अजिज मुसलमान र बालकृष्ण ढकालको इजलासले तयार पारेको पूर्णपाठमा भनिएको छ, दलले अचल सम्बन्धी दान चन्दा स्वीकार गर्ने मापदण्ड सम्बन्धी कानुन निर्माण गर्नुपर्ने अवस्था देखिन्छ। सर्वोच्चले राजनीतिक दल, नागरिक समाज लगायतसँग छलफल गरी कानुन निर्माणको पहल गर्न भन्दै सरकारको ध्यानाकर्षण गराउने आदेश दिएको हो। ध्यानाकर्षण मात्रै गराएकाले सर्वोच्च अदालतको यो निर्णय बाध्यकारी भने होइन। गत दशैंको महाअष्टमीको दिन गुरुङले केन्द्रीय कार्यालय बनाउन एमालेलाई 10 रोपनी 14 आना जग्गा दान गरेका थिए। किर्तिपुर मैत्री नगरको जग्गामा प्रधानमन्त्री केपी शर्मा ओली, मिनबहादुर गुरुङ र उनकी पत्नी सावित्री घलेले भवनको संयुक्त शिलान्यास गरे। मिनबहादुरले आगामी दशैंमा हस्तान्तरण गरिदिने गरी त्यही जग्गामा एमाले मुख्यालयमा रहने मदन भण्डारी स्मृति भवन बनाइदिने घोषणा पनि गरेका थिए। जग्गादानको घोषणा हुँदा त्यो जग्गा कालु गुरुङको रोड सो रियल इस्टेटमा नाममा रहेको थियो। विशेष गरी एमालेलाई भाटभटेनी जग्गाबारेमा सर्वोच्च अदालतले कानुन सम्मत छ, तर अब चाहिँ मापदण्ड बनाऊ भन्दै बताएको छ। पोखरा विमानस्थल छानबिन प्रतिवेदनमा तथ्य एकातिर निष्कर्ष अर्कैतिर देखिएको छ। सार्वजनिक लेखा समिति अन्तर्गत पोखरा विमानस्थलको स्थलगत अध्ययन तथा अनुगमन गर्न गठित उपसमितिले विमानस्थल निर्माणका क्रममा भ्रष्टाचार भएको निष्कर्ष निकाल्यो। वैशाख 15 गते समितिलाई हस्तान्तरण गरेको उक्त प्रतिवेदनमा उपसमितिले नीतिगत निर्णय र कार्यान्वयनमा भ्रष्टाचार गरेको भन्दै संलग्न केही पदाधिकारी तथा कर्मचारीको नामै किटान गरेको छ। अध्ययनको निष्कर्ष तथा कारबाही सिफारिस खण्डमा उपसमितिले त्यसरी संलग्न पदाधिकारीहरूलाई तत्काल निलम्बन गरी कारबाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोग समक्ष सिफारिस गर्नुपर्ने समेत जनाएको छ। त्यसरी सिफारिस हुनेको पहिलो नम्बरमा छन् नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी, त्यस्तै पोखरा विमानस्थल आयोजनाका प्रमुख निवेश मुनाकर्मी, आयोजनाकी निर्देशक चाँदमाला श्रेष्ठ, इन्जिनियर प्रवीण नेउपाने, प्रशासन प्रमुख राजेन्द्र पौडेल, निर्देशक बाबुराम पौडेल तथा पूर्व महानिर्देशक द्वय सञ्जीव गौतम र राजन पोखरेलको समेत नामै लिएको छ। केही व्यक्तिको भने उमेरका कारण नाम उल्लेख नगरेको उपसमितिका संयोजक राजेन्द्र लिङ्गदेनले समिति बैठकमा बताएका थिए। यद्यपि समितिको प्रतिवेदनमा छानबिन गरी कारबाहीका लागि सिफारिस गरेका व्यक्ति र भ्रष्टाचार भएको तरिका र निष्कर्षमा तालमेल भने देखिँदैन। समितिको प्रतिवेदनकै निष्कर्षको पहिलो बुँदामा ठेक्का प्रक्रियाको प्रारम्भकै अनियमितता र भ्रष्टाचार भएको भनेर उल्लेख गरिएको छ। विमानस्थल निर्माणको प्रगतिको टाइमलाइनले पनि त्यस्तै देखाउँछ, तर जुन समयमा भ्रष्टाचार भएको भनिएको छ त्यति बेलाका पदाधिकारी र कर्मचारीको भने नाम नै उल्लेख गरिएको छैन। प्रतिवेदनमा उल्लेख गरेका मध्ये सबैभन्दा पहिले आयोजनासँग जोडिएका व्यक्ति हुन् हालका महानिर्देशक अधिकारी। उनी 2071 साउन 15 गते विमानस्थलको आयोजना प्रमुख नियुक्त भएका थिए। त्यस्तै श्रेष्ठ, न्युपाने, पौडेल द्वय बहालवाला कर्मचारी हुन् भने महानिर्देशक द्वय गौतम 2072 सालमा तथा पोखरेल 2076 सालमा महानिर्देशक नियुक्त भएका हुन्। तर उपसमितिले उठाएका लागत निर्धारण र ठेक्का प्रक्रियाको टुङ्गो भने त्योभन्दा अगाडि लागेको देखिएको छ। त्यसैगरी विमानस्थल निर्माण पूर्व तयारीको टाइमलाइन के कस्तो छ त? पोखरा विमानस्थल निर्माणको औपचारिक सुरुवात भएको 2067 सालदेखि हो। माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा 2067 जेठ 19 गते उक्त विमानस्थललाई क्षेत्रीय स्तरको अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा विकास गर्न अर्थमन्त्रीको अध्यक्षतामा तत्कालीन पर्यटन र ऊर्जा मन्त्री तथा सचिवहरूको उपस्थिति अर्थ मन्त्रालयमा बसेको बैठकले खुला प्रतिस्पर्धाद्वारा टर्नकी आयोजनाको रूपमा काम गर्ने गरी चिनिया ठेकेदार मध्येबाट छनौट गर्ने निर्णय समेत गरेको थियो। समितिले विमानस्थल निर्माणका क्रममा आर्थिक बाहेक प्राविधिक भ्रष्टाचारको विषय समेत औल्याएको छ। प्रतिवेदनमा सम्भाव्यता अध्ययन र सञ्चालनको रणनीतिक कार्ययोजना बिनै अन्तर्राष्ट्रिय विमानस्थल निर्माण अघि बढाउनु, उडान सुरक्षा र सञ्चालन नाफाको अध्ययन नहुनु, विमान मर्मत, वैदेशिक रोजगार र पर्यटनका लागि आउने जाने यात्रुका लागि सुविधा नहुनु जस्ता विषय समेत उल्लेख गरिएका छन्। त्यस्तै आइए र EIA नगरेका कारण स्थानीयवासीले पहिरो लगायतका कारणले विस्थापित हुने जोखिम रहेको, पश्चिमतर्फबाट ल्यान्डिङ र टेकअफ हुन सक्ने अवस्था नरहेको, छिनोफानो कटानका लागि छुट्टै ठेक्का लगाउनु जस्ता विषयलाई समेत भ्रष्टाचारको रूपमा अर्थ्याइएको छ। पुरानो विमानस्थलको वैकल्पिक प्रयोगको सम्बन्धमा निर्णय तथा कार्ययोजना नभएको जस्तो विषय समेत प्रतिवेदनमा उल्लेख गरिएको छ। त्यस्तै महालेखा परीक्षकको कार्यालयले धावन मार्गको उचाइ 20 मिटर घटाएको र निस्केका गिटी बालुवा समेत धावन मार्गमा प्रयोग गरेको भन्दै बिरुजु औल्याएको विषयलाई समेत प्रतिवेदनमा समावेश गरिएको छ। यी विषय कार्यान्वयन अवधिभित्रको भएकाले नाम किटान गरेका व्यक्ति समेत तानिन सक्ने देखिन्छ। तर प्राविधिक रूपमा भ्रष्टाचार भएको विषयमा उपसमितिका सदस्यहरू नै एकमत छैनन्। उपसमितिका सदस्य मध्ये गोकुल बास्कोटा र तारा लामा तामाङले प्रतिवेदनमा हस्ताक्षर गरेका छैनन्। समितिसँग प्राविधिक विषयमा निर्णय गर्न सक्ने क्षमता नभएको भन्दै प्राविधिक टोलीसहित गरिएको अध्ययनको निष्कर्षलाई मात्रै मान्न नसकिने भन्दै उनीहरूले हस्ताक्षरमा आनाकानी गरेका हुन्। सोही कारण अध्ययन गरेर मात्रै हस्ताक्षर गर्छौं भनेर आफूहरूले भनेको सांसद लामाको भनाइ छ। अहिले पोखरा विमानस्थलको छानबिन प्रतिवेदन तथ्य एकातिर छ र निष्कर्ष अर्कैतिर छ भन्दै विरोध हुन थालेको छ। मिटर ब्याज पीडित किसान मजदुरहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग कारागारमा भेटेका छन्। मिटर ब्याज तथा ठग विरुद्ध किसान मजदुर सङ्घर्ष समितिका संयोजक अवधेश कुशवाहा र निर्घ नवीन सहितको टोलीले भैरवा स्थित रूपन्देही जिल्ला कारागारमा भेट गरेको हो भने भेटमा टोलीले किसानका समस्या सरकार अनुदार बनेको गुनासो पनि सुनाएको थियो। गृहमन्त्रीका रूपमा रवि लामिछानेले गरेका सम्झौता नयाँ सरकार बनेपछि कार्यान्वयन नगरेको उनीहरूले बताएका छन्। निर्घ नवीनले भने पहिला जुन तदारुकताका साथ काम भएको थियो अहिले त्यो छैन। त्यति लामो छलफल र गृहकार्यपछि भएको सम्झौता अहिले कार्यान्वयन हुन सक्दैन भन्ने कुरा भइराखेको छ। एक हिसाबले भन्ने हो भने सरकारले हामीलाई चिन्न छोडिसक्यो। सङ्घर्ष समितिका संयोजक अवधेश कुशवाहाले जिल्लाहरूमा प्रहरी र सिडीहरू फेरिएसँगै मिटर ब्याज पीडितहरूमाथि नै मुद्दा चलाइएको र पक्राउ गरिएको पनि बताए। सरकार साहुकारहरू जोगाउन लागिराखेको छ। अन्याय भयो भनेर कहाँ जाने, गृह मन्त्रालयको ढोका बन्द जस्तै छ अहिले पीडितका लागि भन्दै उनले भने। जवाफमा रवि लामिछानेले नआत्तिने र एक भएर अघि बढ्न आग्रह गरेका छन्। पीडितहरूबीच राजनीति हुन नहुने भन्दै उनले न्यायको लडाईँ एक दिन अवश्य जितिने बताएका छन्। लामिछानेले भने धनी र गरिब बीचको लडाईँ लामो चल्छ, जित न्यायको हुन्छ, तर धैर्य गर्नु। जनताको कुरा सरकारले नसुनेर कहाँ हुन्छ, सुन्नुपर्छ र सुन्छ पनि, यो नभए अर्कोले सुन्छ। त्यतिन्जेल तपाईँहरूबीच फाटो आउन भएन, एक भएर लड्नुपर्छ। मलाई हेर्नुहोस् त, मेरो स्वार्थ के छ, जनताकै लागि लड्दा यो दुःख पाएको छु, न्याय पाउनु अघि दुःख हुने रहेछ, तपाईँहरूले पाएको दुःख न्याय पाउनु अघिको हो, नआत्तिनु भन्दै उनले आश्वासन समेत दिएका छन्।
दर्शक महानुभावहरू, संसद भवन निर्माणको म्याद पाँचौं पटक थपिँदैछ। राज्यलाई थप 60 करोड व्ययभार थपिने भएको छ। सिंहदरबारको उत्तरपूर्वी क्षेत्रमा अहिले संघीय संसद भवन निर्माणाधीन अवस्थामा छ। 2076 असोज 1 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद भवन निर्माणको शिलान्यास गरेका थिए। सुरुमा 3 वर्षमा निर्माण सम्पन्न हुने गरी ठेक्का सम्झौता गरिएको यो भवन 5.5 वर्ष नाग्दा समेत सम्पन्न हुन सकेको छैन। भवन निर्माण सम्पन्न हुन अझै कम्तीमा 1 वर्ष लाग्ने बताइएको छ। नेपालको संसद भवन उद्घाटन भएको 15 महिनापछि अर्थात् 2020 डिसेम्बर 10 2077 मङ्सिर 25 मा भारतको संघीय सदन भवन शिलान्यास भएको थियो भने भारतीय नवनिर्मित संसद भवन सञ्चालनमा आएको 2 वर्ष पूरा हुन लागेको छ। 2023 मे 28 तारिक 2080 जेठ 14 मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले त्यहाँको नवनिर्मित संसद भवनको उद्घाटन गरेका थिए। सदस्य संख्याको हिसाबले नेपालभन्दा भारतको संसद संख्या दोब्बर भन्दा ठूलो छ। नेपालको प्रतिनिधि सभामा 275 छन् भने भारतको लोकसभामा 553 सदस्य छन्। नेपालको राष्ट्रिय सभामा 59 सदस्य छन् भने जबकि भारतको राज्यसभामा 250 जना प्रतिनिधि छन्। मिनी संसद मानिने संसदीय समितिको संख्या पनि भारतको तुलनामा नेपालमा निकै कम छ। निर्माण अवधिका हिसाबले हेर्ने हो भने भारतीय संसद भवनको तुलनामा नेपालको संसद भवनका लागि दोब्बर भन्दा बढी समय लागिसकेको छ। नेपालको सार्वजनिक खरिद विनियमावली र विकासको निर्माणको ढिला सुस्तीको एउटा नमुना हो यो। सिंहदरबारभित्र भएकाले उक्त भवन निर्माणमा जग्गा र मुआब्जाको विवाद छैन। ट्राफिक जाम हुने भएकाले दिउँसोको समयमा सामान ढुवानी गर्न नमिल्ने स्वाभाविक अवस्था बाहेक यसको निर्माणमा नागरिक स्तरबाट कुनै अवरोध पनि थिएन। राजमार्ग स्तर उन्नतिका लागि जस्तो सञ्चालन र निर्माणको सेड्युल मिलाउनु पर्ने झन्झट पनि यहाँ छैन। पहिलो पटक तोकिएको समयभन्दा 2.5 वर्ष बित्दा पनि जम्मा 86% काम सकिएको निर्माण विशेष भवन निर्माण आयोजना समन्वय कार्यालयका सूचना अधिकारी रञ्जन कुमार दास बताउँछन्। शहरी विकास मन्त्रालय अन्तर्गतको शहरी विकास तथा भवन निर्माण विभागले विशेष भवन निर्माण आयोजना मार्फत उक्त परियोजना सञ्चालन गरिरहेको छ। अब यसको टाइमलाइन भने अझै बढ्ने भएको छ। पाँचौं पटक म्याद थपिँदैछ र अब यो समय थप्दा राज्यलाई थप 60 करोड व्ययभार थपिने भएको छ। दर्शक महानुभावहरू, कंग्रेससँग एमाले अब्जसको पनि साझेदारी खोजेको छ। युवा पुस्ताको मन जित्न सक्दो प्रयत्न गरिरहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चौथो पटक प्रधानमन्त्री बनेपछि गरेको पहिलो निर्णय र सार्वजनिक प्रतिबद्धता पूरा भने गर्न सकेनन्। गत वर्ष 31 असारमा प्रधानमन्त्री नियुक्त भएपछि ओलीले किर्तिपुरस्थित क्रिकेट मैदानमा फ्लडलाइट र प्याराफिट जडान 300 दिनभित्र सक्ने निर्णय गरेका थिए। क्रिकेटप्रति आकर्षित युवा पुस्ताको मन जित्न रोजीको उक्त निर्णय ओलीले आफ्नो सामाजिक सञ्जालमा पनि सेयर गरेका थिए। तर 300 दिन पुग्न 3 दिन बाँकी रहँदा गत 21 वैशाखमा प्रधानमन्त्री ओलीले सामाजिक सञ्जालबाटै फ्लडलाइट र प्याराफिट निर्माण पूरा गर्न नसकेको जानकारी दिए। कंग्रेस एमालेको संयुक्त सरकारले देशभित्रै केही भइरहेको सन्देश वा युवा पुस्तालाई दिन गरिएको उक्त निर्णय पूरा नहुनुको दोष पनि प्रधानमन्त्री ओली आफूले लिएनन्। यो घटना मात्र होइन, देशमा भएका विभिन्न घटनामा प्रधानमन्त्री केपी शर्मा ओलीमाथि आरोप लगाइयो। आरोपभन्दा पनि सरकारमाथि नै यो सबै कुरा जाने हुन्छ। यसबाट कंग्रेस भने टाढा हुन खोज्यो। त्यसकारण अहिले कंग्रेससँग पनि उनले आफूसँग जे जे अब्जस आएका छन्, जुन जुन नराम्रा कामहरू भएका छन्, ती सबै नराम्रा कामहरूको भागीदारी खोजेको छ। त्यो भागीदारी कंग्रेस पनि हुनुपर्छ भन्दै केपी ओलीले बताइरहेका छन्। कंग्रेससँग एमाले अब्जसको साझेदारी खोजे पनि कंग्रेसले भने यी नराम्रा कामहरूमा हाम्रो कुनै पनि हात छैन भन्दै बारम्बार बताउने गरेको छ। कंग्रेसका सभापतिदेखि महामन्त्रीदेखि मन्त्रीसम्मले यसमा हाम्रो कुनै पनि हात छैन भन्दै बारम्बार बताउने गरेका छन्। त्यसकारण अहिले एमाले भने नेपाली कंग्रेससँग रुष्ट भएको देखिएको छ। अदालतबाट पक्राउ पुर्जी जारी भएका प्रदेश सांसद विष्णु पन्थी सोमबार लुम्बिनीमा बुद्ध जयन्तीको अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्रीसँगै देखिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीसँगै अतिथि बनेर सहभागी भएका पन्थी विरुद्ध पक्राउ पुर्जी जारी भएकाले हल्ला फैलिएपछि उनी फरार भएका छन्। लुम्बिनी प्रदेशसभा सांसद रहेका पन्थी कपिलवस्तु निर्वाचन क्षेत्र नम्बर 1 कबाट निर्वाचित भएका थिए। उनी नेपालका प्रदेश स्तरीय नेता हुन्। 2081 असार 12 मा उनलाई पक्राउ गरेर दाखिला गर्न मोरङ जिल्ला अदालतले प्रहरीलाई पत्राचार गरेको थियो। गौतम बुद्ध हाइड्रो पावर प्रणालीका सञ्चालक समेत रहेका पन्थीको कम्पनीले पल्लवी इलेक्ट्रा प्रणालीको बिल नतिरेको आरोप छ। 2081 जेठ 32 मा अदालतले पन्थी र उनका साझेदार देवराज खनाललाई व्यापारिक लेनदेन मुद्दामा जनही 6 महिना कैद राख्ने फैसला समेत गरेको थियो। त्यसपछि उनी विरुद्ध अदालतले पक्राउ पुर्जी जारी गरेको हो। पक्राउ पुर्जी जारी भएका 50 वर्षीय पन्थी सोमबार कार्यक्रम स्थलबाट प्रहरीको आँखा छलेर भाग्न सफल भएका छन्। लुम्बिनी प्रदेश प्रहरी कार्यालयका डीआईजी राजेन्द्र प्रसाद भट्टले पन्थी विरुद्ध पुर्जी जारी भएको कुरा पनि आफ्नो जानकारीमा आएको बताए। उनले भने, लुम्बिनीमा भर्खरै हाजिर भएको हुँ, त्यसबारेमा जानकारी पाएसँगै रूपन्देहीको एसपी साहबलाई कानुन अनुसार गर्न भनेको छु। जिल्ला अदालत मोरङले पठाएको पक्राउ आदेश काठमाडौँ हुँदै जिल्ला प्रहरी कार्यालय रूपन्देहीमा पठाइएको थियो। व्यापारिक लेनदेनमा पुर्जी जारी भएका प्रदेश सांसद भने प्रधानमन्त्रीसँगै देखिएका थिए। हल्ला फैलिएपछि उनी त्यहाँबाट भागेका थिए।
जडीबुटी चोकदेखि पेप्सीकोला चोकसम्मका सडक सीमा क्षेत्रका अनधिकृत संरचना हटाउन निर्देशन जारी भएको छ। काठमाडौँ महानगरपालिका र सडक विभागले संयुक्त सूचना जारी गर्दै जडीबुटी चोक अरनिको राजमार्गदेखि पेप्सीकोला चोकसम्ममा सडक सीमाका अनधिकृत संरचना हटाउन निर्देशन दिएको हो। सडकको केन्द्र रेखाबाट दायाँ बायाँ दुवैतर्फ 15-15 मिटर सडक कायम रहेको हुँदा सरकार र स्थानीय सरकारका सम्बन्धित निकायहरूबाट संयुक्त रूपमा वैशाख 10 गते सडक सीमाको सीमाङ्कन गरी चिनो लगाएको वा किला गाडीको हुँदा सार्वजनिक सडक ऐन 2031 को दफा 19 को अवज्ञा गरी उक्त स्थानमा सडकको सीमा क्षेत्रभित्र नक्सा पास विपरीत निर्माण गरिएका अनधिकृत संरचनाहरू सूचना प्रकाशित भएको मितिले 35 दिनभित्र सम्बन्धित व्यक्तिहरूबाट हटाउन भत्काउन मुनासिब माफीको म्याद तोकी सूचना प्रकाशित गरिएको छ भन्दै सूचनामा भनिएको छ। साथै तोकिएको म्यादभित्र अनधिकृत संरचनाहरू नहटाएमा सार्वजनिक सडक ऐन 2031 र स्थानीय सरकार सञ्चालन ऐन 2074 तथा प्रचलित भवन निर्माण सम्बन्धी मापदण्ड तथा कार्यविधि र यस कार्यालयको निर्णय बमोजिम कारबाही गरिने समेत सूचनामा उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, गभर्नरमा विश्वको नाम आएपछि कायम मुकायम गभर्नर निलम ढुङ्गाना बोलेकी छन्। चैतमै टुङ्गाइसक्नुपर्ने नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्तिमा एकपछि अर्को ट्विस्ट आउने क्रम जारी छ। दुई मुख्य सत्ता साझेदार दलहरूबीच कसलाई गभर्नर बनाउने भनेर टुङ्गो लागिसक्दा समेत यो प्रकरणले निकास पाएन। सत्ता सहयात्री नेपाली कंग्रेस र सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले बीच राष्ट्र बैंकका कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टलाई गभर्नर बनाउने सहमति बनेको थियो, तर राष्ट्र बैंकमा कार्यकारी निर्देशक पदबाट भट्टले दिएको राजीनामा स्वीकृत नै भएन। त्यसपछि अहिले भने अर्को व्यक्तिको नाम आएको छ। यसबारेमा निलम ढुङ्गाना बोलेकी छन्। राष्ट्र बैंकबाट बाहिरको व्यक्ति गभर्नर बन्ने देखिएपछि कायम मुकायम गभर्नर निलम ढुङ्गाना पनि अब जो आए पनि समर्थन गर्ने निर्णयमा पुगेकी छन्। कायम मुकायम गभर्नरको हैसियतले कार्यकारी निर्देशक भट्टको राजीनामा स्वीकृत गर्न नमिल्ने अडानमा रहेकी ढुङ्गानाले गभर्नरमा नयाँ व्यक्ति आउने सम्भावना बढेपछि विचित्रको राजनीतिकरण गरिएको भन्दै समर्थन गर्ने अवस्था बनेको छ। यो प्रकरणमा पौडेलको एन्ट्रीपछि ढुङ्गाना राजनीतिक रमिता हेर्नेको विकल्प नरहेको बताउन थालेकी छन्। यहाँभित्र विचित्रको राजनीति गरे अब जेसुकै गरून्, जो आए पनि हामीले आफ्नो कर्तव्य निर्वाह गर्ने हो हामीसँग, ढुङ्गानाले भनिन्। राष्ट्र बैंकको गभर्नरको दौडमा ढुङ्गाना र कार्यकारी निर्देशक भट्ट अग्रपन्थीमा थिए। सुरुमा ढुङ्गानालाई प्रधानमन्त्री ओलीकै समर्थन थियो, सोही कारण गभर्नरको बलियो दावेदारका रूपमा उनलाई हेरिएको थियो। तर पछि घटनाक्रम अगाडि बढ्दै जाँदा ओलीकै समर्थन मिलेन। प्रधानमन्त्री ओली सत्ता साझेदार कंग्रेसको भागमा गभर्नर छाड्न बाध्य भए। सभापति देउबाले प्रस्ताव गरेका व्यक्तिलाई नै गभर्नर बनाउन प्रधानमन्त्री ओली सहमत भएपछि ढुङ्गाना गभर्नरको दौडबाट कमजोर बन्न पुगिन्। तर कार्यकारी निर्देशकको राजीनामा गभर्नरले नै स्वीकृत गर्नुपर्ने भनी ढुङ्गानाले लिएको अडानले भट्टको नाममा देउबाले लिएको अडानलाई पनि कमजोर बनाइदियो। अन्तत भट्टको विकल्पमा पौडेल अगाडि आएका छन्। प्रधानमन्त्री ओली पनि पौडेलको नाममा सहमत छन्। यो सँगै अब सिफारिस समितिको रिक्त सदस्य पूर्ति गर्ने र त्यसपछि पौडेल सहित 3 जनाको नाम सिफारिस गर्ने सरकारको योजना रहेको छ। तत्काल नियुक्त नभई ढुङ्गाना नै मौद्रिक नीतिको समीक्षामा जुट्ने छिन्। पटक पटक ढिलाइ हुँदै आएको गभर्नर नियुक्ति अझै पनि ढिलो हुने भएमा मौद्रिक नीतिको तेस्रो समीक्षा गर्न कायमुकायम गभर्नर ढुङ्गाना नै अगाडि सर्ने तयारीमा छिन्। राष्ट्र बैंकको चालु आर्थिक वर्षको मौद्रिक नीतिको तेस्रो समीक्षा अबको 16 दिनभित्र गरिसक्नुपर्नेछ। त्रैमासिक अवधि सकिएको 1.5 महिनाभित्र समीक्षा गरिसक्नुपर्ने व्यवस्था छ। तर गभर्नर नै नियुक्त नभएको खण्डमा भने आउने समीक्षा ल्याउन ढुङ्गाना नै अगाडि सर्नेछिन्। उनले हामीसँग तत्कालै गभर्नर नियुक्त नभई नियमित प्रक्रियाबाटै मौद्रिक समीक्षामा आउने बताएकी छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव साक्यले प्राधिकरणमा अहिले पनि पैसा छैन भन्नुको मतलब नाफा छैन भनेको होइन भन्दै प्रष्टीकरण दिएका छन्। नेपाल विद्युत प्राधिकरणले हालै निकालेको श्वेतपत्रले निकै हल्लाखल्ला मचिएको छ। कुलमान घिसिङले ठूलो नाफामा देखाएको प्राधिकरण हालका कार्यकारी निर्देशक हितेन्द्रदेव साक्यले ठूलो घाटामा देखाएपछि वादविवादहरू भइरहेका छन्। श्वेतपत्रमा प्राधिकरणले 10 अर्ब ऋण लिन आँटेको पनि बताएको छ। कार्यकारी निर्देशक फेरिनासाथ यति ठूलो रकम ऋण खोज्नुपर्ने अवस्था कसरी आयो भनेर जनमानसमा सन्देह उब्जिरहेको छ। कुलमानका समर्थकले ऋण लिन नै श्वेतपत्रमा तथ्याङ्कहरू तोडमोड गरेको आरोप समेत लगाएका छन्। यसबारेमा प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव साक्यले भनेका छन्, उनलाई प्रश्न थियो, कुलमानले दिएको तथ्याङ्क र तपाईँले निकालेको तथ्याङ्क किन मिल्दैन? अब प्राधिकरण ऋण खोजेर नै चलाउनु पर्ने बेला आएको हो र? उनले जवाब दिए, उहाँले के तथ्याङ्क सार्वजनिक गर्नुभयो थाहा भएन। केही कुरा समाचारमा बाइटको रूपमा आउने गरेको थियो, त्यसैलाई नै बाहिर सत्य तथ्य भनेर बाहिर आएको होला। रिपोर्टकै रूपमा पहिले अहिले जसरी तथ्याङ्क पनि आएको थिएन। यो पटक रिपोर्टको रूपमा एउटा व्हाइट पेपर आएको छ। पहिलो गलत थियो र अहिले सही छ भन्ने आधार नै छैन। पहिले के थियो भन्ने नै छैन। न्युज बाइटको रूपमा आएका कुरा तथ्याङ्क होइन, त्यो प्रचारका लागि थियो। अहिले प्राधिकरणमा पैसा छैन भन्नुको मतलब नाफा नै छैन भनेको होइन। 4 आनाको कमाई 12 आनाको खर्च जस्तो हो। कमाई भन्दा धेरै खर्च भएको हो। खर्च नेगेटिभ भन्दा पनि पोजिटिभ नै भएको होला। हामीले घर बनाउने भने जस्तै विद्युतको लाइन निर्माण भयो होला, खर्च बढी गरियो, त्यो तिर्ने पैसा अहिले प्राधिकरणसँग भएन। निर्माण भएका कामको पैसा तिर्ने स्रोत नै अनिश्चित भयो। पहिले स्रोतको सुनिश्चित नहुँदै ठेक्का लागे। अहिले त्यसैको भुक्तानी दिन पैसा नभएको भन्दै उनले बताएका छन्। 9 अर्ब नाफा रहेको कुरा मैले निकालेको श्वेतपत्रमा पनि छ। मैले तथ्याङ्कलाई बङ्ग्याउने या भत्काउने भन्ने होइन। 9 अर्ब फागुन मसान्तसम्ममा नाफामा छ भनेर व्हाइट पेपरमा अहिले पनि छ। फागुनपछि चैत, वैशाख र जेठमा भारतबाट धेरै विद्युत खरिद गर्छौँ, त्यो महँगो पनि पर्छ। गर्मी सुरु भएपछि भारतमा विद्युत महँगो हुन्छ। अहिले हामीले भारतसँग विद्युत किनेका हौँ। हामीले रातिको समयमा प्रति युनिट 10 रुपियाँमा भारूमा किनेका छौँ भन्दै उनले बताएका छन्। असारसम्ममा नाफाको प्रक्षेपण 6 अर्ब हुन्छ भनेर पनि लेखेको छ। 5 अर्ब नाफा घट्छ, 6 अर्ब नाफामा के के छ भनेर पनि लेखेको छ। नाफामा क्यासमा छैन, कति नाफा त उठाउन बाँकी बक्यौतालाई जोडेर देखाइएको छ। 8 अर्ब डेडिकेटेड उठाउन बाँकी बक्यौता जोडेर नाफा देखाइएको छ। सरकारी बक्यौता र सडक बत्तीको बक्यौता जोडेर आम्दानी मानेर नाफा देखाइएको छ। नाफा 6 अर्ब भने पनि पैसा नहुनुको कारण हो यो भन्दै उनले बताएका छन्। सोमबार अपराह्न काठमाडौँ फर्कन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीको कानमा मातृशोकमा रहेका नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य आराम गरेको परेपछि एकाएक भेट्न पुगे। दमको बिरामी रहेका वैद्य भिआइपी कक्षमा आराम गरिरहेका थिए। आमाको निधन भएको छैठौं दिन सोमबार गृह जिल्ला दाङबाट काठमाडौँ फर्किने क्रममा उनी भैरवा विमानस्थलमा विश्राममा थिए। दम रोगबाट पीडित वैद्य विमानको प्रतीक्षामा विमानस्थलको भिआइपी कक्षस्थित शान्त कोठामा आराम गरिरहेको समयमा प्रधानमन्त्रीले भेट्न पुगेको सँगै रहेका वैद्यका भान्जा प्रशान्त ओलीले बताए। सोमबार प्रधानमन्त्री ओली पनि लुम्बिनीमा आयोजित बुद्ध जयन्तीका कार्यक्रम सकाएर काठमाडौँ फर्कने क्रममा थिए। विमानस्थल पुगेपछि ओलीले मोहन वैद्य पनि त्यही भएको जानकारी पाएपछि भेटेको र समवेदनासँगै स्वास्थ्य लाभको कामना समेत गर्नुभएको ओलीले बताए। प्रधानमन्त्रीले जानकारी पाउने बित्तिकै मामा रहेको कोठातर्फ आउनुभयो। कोठामा पुगेर वैद्यसँग हात मिलाउँदै शोक समवेदना व्यक्त गर्नुभयो। हजुर आमा जानकी देवी उपाध्यायको वैशाख 24 गते 100 वर्षको उमेरमा निधन भएको थियो। दाङबाट हामी काठमाडौँ फर्किँदै थियौँ। मामा दमको समस्या भएकाले छिटो फर्कनु भएको भन्दै उनले भनेका छन्। प्रधानमन्त्री ओलीले वैद्यको स्वास्थ्य अवस्थाबारेमा चासो राखेका थिए। तपाईलाई कस्तो छ, दमको समस्या भएकाले विशेष ख्याल गर्नुपर्छ ओलीले भनेका थिए। ओलीलाई वैद्यले पनि प्रति प्रश्न गरे, तपाईलाई कस्तो छ नि भनेर सोधेपछि जवाफमा ओलीले हाँस्दै उत्तर दिए, म त अझै जवान नै छु। सोमबार नै प्रधानमन्त्री र वैद्य अलग अलग विमानबाट काठमाडौँ फर्केका छन्। दर्शक महानुभावहरू अचानक उनीहरूबीच भेटवार्ता भएपछि भने अहिले राजनीतिक रूपमा विभिन्न आशंकाहरू उब्जिएका छन्। पूर्व मन्त्री समेत रहेका लुम्बिनीका एमाले सांसद विष्णु पन्थी विरुद्ध 10 महिना अगाडि नै प्रहरीले पक्राउ पूर्जी जारी गरेको खुलासा भएको छ। कम्पनी साझेदारीको विषयमा मोरङ जिल्ला अदालतबाट गत वर्षको असारमा जारी भएको पक्राउ पूर्जी अहिलेसम्म गुपचुप थियो। 8 वर्षअघि बन्द भएको हाइड्रोपावर कम्पनीमा 50 जनाको सामूहिक लगानीमा रहेकोमा प्रबन्धक निर्देशक देवराज खनाल र सेयर सदस्य रहेका सांसद पन्थी विरुद्ध मुद्दा परेको अदालतको आदेशमा उल्लेख गरिएको छ। 2081 साउन 6 गते जिल्ला प्रहरी कार्यालयलाई अदालतको पत्र आएको र उसले इलाका प्रहरी कार्यालय बुटवललाई पत्र लेखेको भेटिए पनि अहिलेसम्म यो विषयमा कुनै पनि औपचारिक जानकारी दिएको छैन। पक्राउ पूर्जी जारी भएका पन्थी प्रधानमन्त्री केपी शर्मा ओली प्रमुख रहेको अतिथि कार्यक्रममा पुगेपछि त्यहाँ पनि ठूलो हंगामा मचिएको थियो। अहिले यसबारेमा पनि एउटा अर्को ठूलो खुलासा भएको छ। प्रदेश सांसद विरुद्धको पक्राउ पूर्जी 10 महिना अघिदेखि नै गुपचुप राखेको पाइएको छ। गत वर्ष साउनमा पक्राउ पूर्जी जारी भएका एमाले सांसद पन्थी प्रधानमन्त्री कार्यक्रममै सहभागी भेटिएपछि भने अहिले राजनीतिक वृत्तमा चर्को आलोचना भइरहेको छ। त्यहाँबाट कसले भगायो, कसरी भगाइयो, भगाउनुको पछाडि कसको हात छ, यसबारेमा जवाब दिनुपर्छ भन्दै सामाजिक सञ्जालमा पनि चर्को आवाज उठेको छ। तिनकुने घटनामा पक्राउ परेका सबैको जिम्मेवारी राष्ट्रिय प्रजातन्त्र पार्टीले लिने घोषणा पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले गरेका छन्। नाजायज रूपमा हिरासतमा राखिएका देशभक्त राष्ट्रवादी बन्दीहरूको कानुनी प्रक्रियामा राप्रपाले सघाउने उनले बताएका छन्। हिजो राप्रपाको कार्यालयमा संयुक्त जनआन्दोलन समितिको बैठक पनि बसेको थियो। सो बैठकमा लिङ्गदेनले यस्तो घोषणासँगै सबै स्वागत गरे। राज संस्था पक्षधर सबैभन्दा ठूलो दलका रूपमा राप्रपाले गरेको यो जिम्मेवारी बोधको राजावादी नेताहरूले प्रशंसा गरेका छन्। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठका अनुसार पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र लगायत तिनकुने घटनामा पक्राउ परेका सबैको कानुनी प्रक्रियामा लाग्ने आर्थिक दायित्व समेत राप्रपाले बेहोर्नेछ। अहिलेसम्म सबैले आफ्नो व्यक्तिगत हिसाबले गरिराख्नु भएको थियो, अब सबैको जिम्मेवारी राप्रपाले लिएको छ भन्दै उनले हामीसँग भने। अध्यक्ष लिङ्गदेनले यसका लागि आवश्यक तयारी गर्न राप्रपा सम्बद्ध कानुन व्यावसायिक संगठन र अधिवक्ताहरूलाई आग्रह समेत गरेका छन्। निशुल्क कानुनी सहायता प्रदान गरिरहेका कानुन व्यवसायीहरूलाई बैठकले धन्यवाद र आभार प्रकट गरेको थियो। स्मरणीय छ कि तिनकुनेमा 15 चैतमा भएको राजावादी आन्दोलनको आयोजक राप्रपा थिएन। दुर्गा प्रसाई नेतृत्वको नागरिक बचाउ महाअभियानले यो कार्यक्रमका आयोजना गरेको हो भने जसको अपनत्व संयुक्त जनआन्दोलन समितिले समेत लिएको थिए। राप्रपाका अध्यक्ष लिङ्गदेन उक्त आन्दोलनमा सहभागी थिएनन्। मुख्य आयोजक दुर्गा प्रसाई पनि प्रहरी हिरासतमा नै छन्। राप्रपाले सबैको जिम्मेवारी वहन गर्ने निर्णय गर्दा पनि दुर्गा पनि त्यसभित्र पर्छन् वा पर्दैनन् भन्ने चाहिँ अस्पष्टता देखिएको छ। राप्रपा स्रोतले यो विषयमा अनभिज्ञता दर्शायो। स्रोतले भन्यो, अध्यक्षज्यूले कसैको पनि नाम तोक्नु भएको छैन, सबैको जिम्मेवारी लिने भन्नुभएको हिसाबले उहाँ पनि त्यसमा अटाउनु पर्ने हो। राप्रपा र दुर्गा प्रसाईबीच सुमधुर सम्बन्ध थिएन। प्रसाईले सार्वजनिक रूपमै राप्रपाको आलोचना गर्ने गरेका थिए।
सरकारले झण्डै 2 महिनादेखि रिक्त प्रहरी नायब महानिरीक्षक डीआईजीमा बढुवा नगरी अझ एकजनाको अवकाश कुरिरहेको छ। गएको चैत 5 गतेदेखि नै डीआईजीको दरबन्दी रिक्त भए पनि बढुवा गरिएको छैन। आगामी जेठ 11 गते कार्यविभाजनका अतिरिक्त महानिरीक्षक लालमणि आचार्य अवकाश भएपछि रिक्त डीआईजीको संख्या 11 पुग्नेछ। त्यसपछि मात्रै डीआईजी बढुवा गर्ने सरकारको तयारी छ। आचार्यको स्थानमा हालका एक डीआईजी एआईजी बन्नेछन्। त्यससँगै 11 जना एसएसपीलाई डीआईजीमा बढुवा गर्ने बाटो खुल्नेछ। हाल 10 जना डीआईजीको दरबन्दी रिक्त भए पनि बढुवा गरिएको छैन। गत चैत 5 गते नै 4 जना डीआईजी अनिवार्य अवकाशमा गएका थिए भने त्यतिबेलै रिक्त भएका 6 जना एआईजीमा पनि बढुवा गर्दा रिक्त डीआईजीको संख्या 10 पुगेको छ। आवश्यक डीआईजी नहुँदा प्रहरी महानिरीक्षकको सचिवालयदेखि प्रदेश प्रहरी प्रमुख समेत खाली छन्। गत साता सरकारले 7 जना डीआईजीहरूलाई सरुवा गरेको थियो। सरुवा गरेसँगै 6वटा प्रदेशमा प्रहरी प्रमुख खटाइएको थियो। डीआईजी बढुवासँगै सबै प्रदेश प्रहरी प्रमुख भिन्नै भएका थिए, तर कर्णाली प्रदेश भने अझै पनि एसएसपीको भरमा छ। त्यहाँ सरकारले डीआईजी पठाउन सकेको छैन। कर्णालीमा कार्यरत डीआईजी जनक भट्टराई एआईजीमा बढुवा भएपछि त्यहाँ एसएसपीले नै निमित्त प्रमुखको रूपमा काम गर्दै आएका छन्। यस्तै डीआईजीहरू भोलाबहादुर रावल, ध्रुवबहादुर राउत र गणेश चन्द पनि चैत 5 गते अवकाश भएका थिए। विशेष गरी एआईजी आचार्यको अवकाश कुरेर एकैपटक 11 डीआईजी बढुवा गर्ने तयारी गरिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विद्यमान लुटेरा निर्वाचन प्रणाली नचाहिने बताएका छन्। वाइसिएल कर्णाली प्रदेश सम्मेलनलाई सुर्खेतमा सम्बोधन गर्दै प्रचण्डले करोडौं खर्च गरेर पनि निर्वाचन जित्न नसकिने प्रणाली आवश्यक नभएको बताएका हुन्। करोडौं खर्च गरेर निर्वाचन लड्नुपर्ने लुटेरा प्रणाली हामीलाई चाहिँदैन। दलित उत्पीडित सबैले खर्च नगरी चुनाव लड्ने गरी प्रणाली चाहिएको छ। प्रतिक्रिया प्रतिगामी शक्तिहरूले संविधान संशोधनको कुरा गर्दैछन्। क्रान्तिकारी र प्रतिगामी शक्तिबीच कडा टसल हुनेवाला छ। यसमा आदिवासी, दलित, उत्पीडित, महिला सबै वर्ग समुदाय सचेत हुनुपर्ने आवश्यकता छ भन्दै उनले भने। कार्यक्रममा आफ्नो नेतृत्वको सरकारले ल्याएको विशेष प्याकेज केपी ओली सरकारले कटौती गरेकोमा विरोध पनि गरे। यस्तै जेठ 15 गते गणतन्त्र दिवसको दिनदेखि नै राजावादीहरूले गर्न लागेको विरोधलाई प्रतिकार गर्न समेत उनले आग्रह गरेका छन्। तथाकथित पूर्व पञ्चहरू मिलेर गणतन्त्र दिवसको दिन आन्दोलन घोषणा गरेका छन्। वाइसिएल लगायत सबै मिलेर प्रतिगामी शक्तिको प्रतिवाद गर्न म सबैलाई आग्रह गर्दछु। उनले भने, 150-200 वर्षसम्म देशमा लुट मचाएकाहरूले फेरि आन्दोलनका धम्की दिइरहेका छन्। राजाको हत्या हुँदा समेत आ पनि गर्न नसक्ने कायर यिनै होइनन् भन्दै उनले प्रश्न पनि गरे। मुठभरिका दलाल पुँजीपतिहरूले अर्थतन्त्र कब्जा गरेको, भूमाफियाले जग्गा कब्जा गरी व्यक्तिको नाममा दर्ता गर्ने काम गरेर ब्रह्मलुट मचाइरहेका दलाल भ्रष्टाचारीहरूले तर्सिएर षड्यन्त्र गरी आफ्नो सरकार ढालेको प्रचण्डले आरोप समेत लगाएका छन्। शिक्षकहरूले उठाएका मागहरूप्रति निवर्तमान शिक्षा मन्त्री विद्या भट्टराई आफै सकारात्मक थिइन्। तर 20 चैत 2081 देखि सुरु भएको शिक्षक आन्दोलन उत्कर्षतर्फ पुग्दै गर्दा 8 वैशाखमा अकस्मात पदबाट राजीनामा दिइन्। उनी निजी विद्यालय होइन, सामुदायिक र सार्वजनिक शिक्षकहरूको अथवा शिक्षालयहरूको पक्षमा थिइन्। संविधानद्वारा प्रत्याभूत निशुल्क शिक्षाको प्रावधान लागू गर्ने योजना बनाउँदै थिइन्। उनका पहल कतिपयलाई चित्त बुझिरहेको थिएन। त्यही कारण राजीनामा दिएर सरकारबाट बाहिरिँदा उनीप्रति समर्थन र सहानुभूति बढ्यो। यसका बावजुद उनी लामो समय मौन नै रहन रुचाइन्। मन्त्री पदबाट राजीनामा दिएको 3 हप्तापछि उनले त्यो मौनता तोडेकी छन्। राजीनामा पछिको प्रतिक्रिया कस्तो पाउनु भएको छ भन्ने प्रश्नमा उनले जवाब दिइन्, आम प्रतिक्रिया प्राप्त गर्ने अहिलेको माध्यम भनेको सामाजिक सञ्जाल नै होला। जब म मन्त्री बने त्यो बेलामा तपाईँ शिक्षा मन्त्री अथवा शिक्षा क्षेत्रमा योगदान गरेर आउनुभएको मान्छे हो भनेर धेरैले शुभकामना दिनुभएको थियो। जब मन्त्री पद छाडे त्यसपछि तपाईँ जस्तो शिक्षा क्षेत्र बुझेको मानिसले राजीनामा दिनु हुँदैन थियो, यो हाम्रा लागि दुःखद कुरा हो भन्ने प्रतिक्रिया पाएको छु भन्दै उनले बताइन्। आफूले चाहेको मन्त्रालय पाउँदा पाउँदै अकस्मात छोडेर किन हिँड्नु पर्यो त? यसको जवाफमा उनले भनिन्, व्यक्तिगत रूपमा भन्ने हो भने म पनि मन्त्री बन्न खोजेकी थिइनँ। मैले प्राप्त गरेका हरेक जिम्मेवारी आवश्यकताका आधारमा निर्धारण भएका छन्। त्यही आवश्यकता बोध गरेर पार्टी नेतृत्वले अनुरोध गरेपछि म शिक्षा मन्त्रालयको जिम्मेवारीमा गएको हुँ भन्दै उनले बताइन्। मलाई लाग्छ पद आवधिक कुरा हो। आवधिक हिसाबले मैले 9 महिना पार गरे भन्ने लाग्यो। त्यो अवधि पार गरिसक्दा एउटा असहज खालको अवस्था पनि सृजना भयो। आन्दोलनमा भएका शिक्षकहरूले मेरो राजीनामा माग गर्नुभयो। गत पुसमा मैले एउटा अभिव्यक्ति दिएको थिएँ, शिक्षा ऐन नबन्ने बाटोमा गयो भने म पनि राजीनामा दिएर तपाईँहरूसँगै हुनेछु। नआत्तिनुस्, शिक्षा विधेयक अहिले समितिमा छ। यस विषयमा हामी छलफलमा छौँ। समितिका माननीयहरू अहिले प्रदेशमा जानुभएको छ। उहाँहरू फर्किएपछि फेरि बैठक बस्छ, छलफल हुन्छ। यो कुरा मैले पोखरामा बोलेको थिएँ। यो बोल्दा पर ताली पनि बज्यो। मैले जे बोलेको थिएँ अहिलेको आन्दोलनमा त्यही कुरा उठ्यो। शिक्षा मन्त्रीले राजीनामा दिँदा भइहाल्यो नि भनेर भन्दै उनले बताइन्। त्यसैगरी राजीनामा दिनुको पछाडि केही पार्टीको दबाव समेत रहेको बताएकी छन्। म शिक्षा क्षेत्रबाट आएको मान्छे हुनाले म प्रति अपेक्षा बढी हुने स्वाभाविक थियो। म माथि अलि दबाव पनि बढ्यो। त्यसपछि यो समस्या हल गर्न कसैले साथ दिन नसक्ने देखिएपछि राजीनामा दिएकी हुँ भन्दै उनले बताएकी छन्।
सहकारी ठगीमा फरार राप्रपाकी सांसद बस्नेत अहिलेसम्म किन पक्राउ पर्ने प्रक्रिया अगाडि बढेको छैन त? सहकारीको बचत दुरुपयोगमा संलग्न आफ्ना सांसद कहाँ हुनुहुन्छ? कानुनी प्रक्रियामा ल्याउन सहयोग गर्नुहोस्। 22 वैशाखको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद सूर्य थापाले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई प्रश्न गरे। राप्रपालाई प्रश्न गर्ने सांसद थापाकै पार्टीका नेताले सरकारको नेतृत्व गरिरहेका छन्। थापाकै पार्टीका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएको करिब एक वर्ष पूरा हुन लागेको छ, तर विगत एक वर्षदेखि नै राप्रपा सांसद गीता बस्नेत भने फरार छिन्। सरकारले एक वर्षपछि पनि सांसद बस्नेतलाई पक्राउ गर्न सकेको छैन। जो सरकारमा छ उनकै जिम्मेवारी हो सांसद बस्नेतलाई पक्राउ गरेर कानुनी दायरामा ल्याउने, तर सरकारको प्रतिनिधित्व गरेका दलहरूले खोइ सांसद बस्नेत भन्दै राप्रपालाई प्रश्न गरेका छन्। सरकारकै नेतृत्वकर्ता दल एमालेका सचिव योगेश भट्टराईले पनि 23 वैशाखको प्रतिनिधि सभा बैठकमा सांसद बस्नेतलाई किन भागेको भन्दै प्रश्न पनि गरे। जहाँ गएर जतिसुकै भागे पनि आखिर आउनु पर्ने नै हुन्छ। जो फरार हुनुहुन्छ म उहाँलाई भन्न चाहन्छु किन भाग्ने? सांसद बस्नेतको नाम नलिकन भट्टराईले भनेका थिए। यसबारेमा राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले केही समयअघि हामीसँग कुराकानी गर्दै सांसद बस्नेतको हकमा पार्टीले सरकारलाई बाटो खुला गरिसकेको समेत बताएका थिए। यद्यपि अहिलेसम्म उनी पक्राउ पर्ने प्रक्रिया भने अगाडि बढेको छैन। यसबारेमा न सरकारले नै कारबाहीको प्रक्रिया अगाडि बढाएको छ, न राप्रपाका नेताहरूले नै पहल गरेका छन्। अघिल्लो दिन अमेरिकाको भिसा लागेको थियो। युवती भेट्न जाँदा हनी ट्र्यापमा परेका छन्। विगत 1.5 महिनादेखि सबिन नाम परिवर्तन सामाजिक सञ्जाल इन्स्टाग्राम मार्फत सक्रिया खानिया नाम गरेकी युवतीसँग सम्पर्कमा थिए। काठमाडौँको टोखा बस्ने गरेको बताउने सक्रियाले सुरुमा आफू राम्रो युवकको खोजीमा रहेको बताएकी थिइन्। उनीहरूबीच दिन प्रतिदिन अन्तरङ्ग कुराकानी चल्न थाल्यो। सञ्जालबाटै भर्चुअल रूपमा माया प्रेमको कुराकानीहरू हुन थाल्यो। कुराकानीकै सिलसिलामा प्रत्यक्ष भेटघाट गर्ने सहमति जुट्यो। विशेष गरी युवतीको अनुरोधपछि सबिन पनि सक्रियालाई भेट्न तयार भए। त्यसपछि काठमाडौँ महानगरपालिका 14 स्थित कलङ्कीको एक होटलमा उनीहरूबीच भेटघाट गर्ने निधो भयो। सहमति अनुसार सबिन आफ्ना साथी लिएर गत शनिबार 27 गते अथवा 27 वैशाखमा उक्त होटलमा पुगे। उता पूर्व योजना अनुसार सक्रिया पनि कविता राई नाम गरेकी अर्की युवती लिएर होटलमा पुगिसकेका थिए। प्रहरी अनुसन्धानका अनुसार उनीहरूले होटलको 402 नम्बरको कोठामा भेला भए। केही बेरमा होटलको ढोकामा केही व्यक्तिले ढकढकाए। आफूहरू प्रहरी भन्दै ढकढक गरेपछि युवतीहरूले ढोका खोलिदिए। ती युवाहरू प्रहरी भन्दै भित्र प्रवेश गरे। लगत्तै उनीहरूले डर त्रास देखाउन थालेको सबिनले प्रहरी समक्ष बताएका छन्। जेलभित्रै फसाइदिने सम्मका धम्की दिए। सादा पोसाकको प्रहरी भएको उनीहरूले बताए। मोबाइलमा जुवा सम्बन्धी एप डाउनलोड भएकाले जुवामा समेत फसाउने उक्त गिरोहले डर देखायो। सबिनको 26 वैशाखमा मात्रै अमेरिकाको भिसा लागेको थियो। अमेरिकाको भिसा लागेको भोलिपल्टै सबिन समस्यामा परे। आफ्नो अमेरिका यात्रा समेत रोकिन सक्ने सोचेर सबिन रकम हाल्न तयार भए। मोबाइल वालेटबाट आफूसँग भएको 3,63,000 रुपैयाँ यो गिरोहको खातामा ट्रान्सफर गरे। त्यहाँबाट उम्किएपछि सबिनलाई घटनाबारेमा शङ्का लाग्यो। लगत्तै उनले काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा उजुरी दिए। उजुरी पछिको अनुसन्धानका क्रममा प्रहरीले 2 महिलासहित 8 जनालाई पक्राउ गरेको छ। उनीहरूलाई आइतबार प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा नवलपरासी गैँडाकोट नगरपालिका 2 घर भई काठमाडौँ ठमेल बस्ने 24 वर्षीय अनिस केसी, चितवनको भरतपुर महानगरपालिका 18 घर भई ठमेल नै बस्ने 25 वर्षीय अतीत छेत्री, भरतपुर महानगरपालिका 19 घर भई ठमेल नै बस्ने 24 वर्षीय सन्दीप विक, नवलपुर दिपचुली नगरपालिका 16 घर भई ठमेल नै बस्ने 23 वर्षीय सन्दीप परियार, नवलपुर गैँडाकोट नगरपालिका 11 हर्कपुर घर भई ठमेल बस्ने 25 वर्षीय दिप्सन भनिने विवेक ठकुरी मल्ल, भरतपुर महानगरपालिका 10 घर भई ठमेल बस्ने 22 वर्षीय बादल तामाङ, लमजुङको उदयपुर नगरपालिका 2 घर भई टोखा बस्ने 19 वर्षीय सक्रिया खनिया र सुनसरीको धरान उपमहानगरपालिका 17 घर भई काठमाडौँ कपन बस्ने 24 वर्षीय कविता राई छन्। प्रहरीको अनुसन्धानका अनुसार विक र मल्ल ठकुरी मुख्य नायकी हुन्। उनीहरूकै योजना अनुसार अन्य उक्त कार्यमा सरिक भएका थिए। तीमध्ये सक्रिया र कविता युवकलाई हनी ट्र्यापमा पार्न परेक भएका युवतीहरू रहेको अपराध अनुसन्धान कार्यालयका एसपी तथा प्रवक्ता काजी कुमार आचार्य बताउँछन्। सबिनको इन्स्टाग्राममा सक्रियासँग कुराकानी भएको थियो। उनीहरूले भेट्न बोलाउँदै आफू साथी लिएर आउने बताएका थिए। त्यसपछि सबिन पनि साथी लिएर होटलमा पुगेका थिए। हनी ट्र्यापमा पारेर बोलाएपछि पूर्व योजना अनुसार युवकलाई बोलाएर प्रहरी भन्दै थर्काएर रकम असुलेको पाइएको हो। सबिनले प्रहरीलाई दिएको बयान अनुसार उनले 3 लाख मोबाइल वालेटबाट ट्रान्सफर गरेका थिए। बाँकी 63,000 रकम भने नगद दिएको अनुसन्धानबाट खुलेको छ। पूर्व योजना अनुसार काम फत्ते भएपछि युवा युवतीसँगै होटलबाट निस्केका थिए। पक्राउ परेकाहरूबाट प्रहरीले 9 थान मोबाइल, रोयल इनफिल्ड मोटरसाइकल, नगद 52,000 रुपियाँ समेत बरामद गरेको छ। पक्राउ परेकाहरूलाई डाँका चोरी मुद्दामा थप अनुसन्धान गर्न जिल्ला प्रहरी परिसर भद्रकालीमा पठाइएको छ।
पूर्व पश्चिम राजमार्ग अवरुद्ध भएको छ। पूर्वी नवलपरासीको चोरमारा स्थित गिरिबारी पुल भाँसिएर राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको प्रहरी निरीक्षक इन्सपेक्टर सुदीप भण्डारीले जानकारी दिए। पुल भाँसिएपछि अहिले राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। अहिले दुवैतर्फका सवारी साधन पनि रोकिएका छन्। एउटा ट्रकले पुल पार गर्ने क्रममा भाँसिएको थियो। पुल थोरै लच्किएको छ। सडक डिभिजनलाई पनि खबर गरिएको छ। उनले भने अहिले स्थलगत अनुगमन भइरहेको छ, तत्काल दुईतर्फ नै रोकिएको छ भन्दै उनले बताएका छन्। 18 चक्के ट्रकले गाडी पार गर्न खोज्दा पुल भाँसिएको उनले बताए। यसअघि 2081 सालको पुस महिनामा पूर्वी नवलपरासीकै विनय खोला पुल भाँचिएको थियो। त्यति बेलामा पुल भाँचिनुमा ओभरलोड ट्रक जिम्मेवार भएको भन्दै स्थानीय व्यवसायीले त्यस्ता गाडीको नियमन र नियन्त्रणको माग राखेका थिए, तर सो माग सुनवाई हुन सकेको छैन। यद्यपि पूर्वी नवलपरासीमा पुल भाँसिएको छ र पूर्व पश्चिम राजमार्ग अवरुद्ध भएको छ। सोमबार अपराह्न परेको वर्षाका कारण डाइभर्सनहरू बगाउँदा बीपी राजमार्ग अवरुद्ध भएको छ। इलाका प्रहरी कार्यालय मंगलटारका प्रहरी निरीक्षक ईश्वर कार्कीका अनुसार रोसी गाउँपालिकाको वडा नम्बर 11 र 12 सिमानामा रहेको माप्ती खोला नजिकै डाइभर्सन बगाएको छ। डाइभर्सन बगाएपछि अहिले बीपी राजमार्ग भएर आवतजावत गर्ने सवारी साधन रोकिएको कार्कीले बताए। पूर्वबाट आइरहेका सवारीलाई खुरकोट र नेपाल थोकमा विभिन्न सवारी रोकेका छौँ। कार्कीले भने काठमाडौँबाट गइरहेका गाडीहरूलाई भकुण्डे बेसीमा रोकिएको छ। रोसी गाउँपालिका 11 कालढुङ्गा स्थित भ्याकुरी खोलामा एउटा एबी भ्यान फसेको प्रहरीले जनाएको छ। पानीको बहाव बढेको छ, गाडी निकाल्न समस्या भएको छ भन्दै कार्कीले भनेका छन्। यद्यपि बाढीले डाइभर्सन बगाएको छ भने बीपी राजमार्ग अवरुद्ध भएको छ। नेकपा माओवादी केन्द्र कोशी प्रदेश कमिटिमा पछिल्लो एक महिना यता मुसाका कारण विवादमा छ। पार्टी केन्द्रीय उपमहासचिव जनार्दन शर्मा कोशी प्रदेश आएका बेलामा प्रदेश सचिवालय सदस्य मदन चुडालले पूर्वतिर मुसाको चमत्कारिक अभियान भन्दै फेसबुकमा स्टाटस लेखेपछि सुरु भएको विवाद अझै साम्य भएको छैन। सोही स्टाटस लेखेको विषयमा प्रदेश कमिटिले उनलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। चैत 27 गते बसेको माओवादी केन्द्र प्रदेशको सचिवालय बैठकले चुडाललाई स्पष्टीकरण सोध्ने निर्णय गरेको हो, तर व्यापक आलोचना भएपछि प्रदेश कमिटिले पत्र काटेको छैन। प्रदेश परिषद बैठकबाट पारित अनुशासन सम्बन्धी कार्यविधि विपरीत प्रदेश सचिवालय सदस्य मदन चुडालले सामाजिक सञ्जालमा पार्टी नेतृत्वप्रति गलत र भ्रामक प्रचार हुने गरी सामग्री सम्प्रेषण गर्नुभएकाले मदन चुडाललाई लिखित रूपमा स्पष्टीकरण सोध्ने निर्णय भएको छ। माओवादी प्रदेश समितिले मातहतका कमिटीहरूलाई पठाएको सर्कुलरमा भनिएको छ। प्रदेश कमिटिले नेतृत्वलाई मुसा भनेका कारण स्पष्टीकरण सोध्ने निर्णय गरे पनि चुडाल भने आफ्नो पार्टीमा कोही नेताको नाम मुसा नभएको बताउँछन्। तर प्रदेश सचिवालयले जबरजस्ती उपमहासचिव शर्मालाई मुसा उपनाम दिएको समेत भनाइरहेको छ। स्टाटस भने उनले हटाइसकेका छन्। उनले शर्माप्रति इङ्गित गर्दै नगरेको बताउँदै स्पष्टीकरण पनि नदिने अडान राखेका छन्। अहिले कोशीको माओवादीमा मुसा आतंक मचिएको छ। मुसा शब्दलाई लिएर चर्को विरोध भइरहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजावादीहरूले जेठ 15 गते घोषणा गरेको आन्दोलनलाई निस्तेज पार्ने गरी लाग्न पर्ने बताएका छन्। वाइसिएल नेपाल कर्णाली प्रदेशको पहिलो सम्मेलनको उद्घाटन समारोहलाई सम्बोधन गर्ने क्रममा प्रचण्डले यस्तो बताएका हुन्। अहिले सबै पूर्व पञ्चहरू मिलेर जेठ 15 गतेदेखि आन्दोलन गर्ने भनेर घोषणा गरेका छन्। म विशेष अपिल गर्न चाहन्छु, प्रचण्डले भनेका छन्। उनीहरूको त्यो गतिविधिलाई निस्तेज पार्नका लागि हर गाउँमा हर टोलमा जानुपर्नेछ। उनीहरूको प्रतिक्रान्तिकारी षड्यन्त्रको भण्डाफोर गर्नुपर्नेछ। साथै उनले वर्तमान सरकार उल्टो दिशामा हिँडेका कारणले जनतामा निराशा देखा परेको र त्यो असन्तुष्टिको दुरुपयोग राजावादीले गरेको आरोप लगाएका छन्। हामीले त्यो अभियान चर्काउँदै गर्दा काठमाडौँमा यो सरकारका गलत क्रियाकलाप उल्टो दिशा हिँडेको कारणले गर्दा जनतामा निराशा पर्यो, प्रचण्डले सम्बोधनका क्रममा भनेका छन्। त्यो असन्तुष्टिलाई राजावादीले दुरुपयोग गर्ने कोसिस गरे। समाजवादी मोर्चा समेत भएर प्रहार गर्दा राजावादीको बेलुन फुट्यो। अझै पनि उनीहरू दुस्साहस गर्ने कुचेष्टा गर्दैछन्। उनले राजावादीहरूले लगाएको घुर्की विरुद्ध देशभरका जनता लाग्नुपर्ने जिकिर समेत गरेका छन्। बनेपामा निर्माण हुन लागेको अत्याधुनिक इन्डोर फिल्म छायाङ्कन स्टुडियोको नाम सिनिपा राखिएको छ। चलचित्र विकास बोर्ड अध्यक्ष दिनेश डिसीले सिनेमा र नेवार समुदायले नेपाललाई बोलाउने शब्दबाट मिलाएर स्टुडियोको नामाकरण गरिएको जनाएका छन्। यो नामाकरणले नेपालको पहिलो अत्याधुनिक सुटिङ स्टुडियोलाई संस्कृति र भाषासँग जोड्ने सन्देश प्रवाह गरेको अध्यक्ष डिसीको भनाइ छ। सन् 2026 सम्ममा निर्माण सम्पन्न हुने लक्ष्यको साथ बनेपा नगरपालिकाको वडा नम्बर 10 र 11 मा स्टुडियो निर्माण हुने जनाइएको छ। वैशाख पहिलो साता स्टुडियोको निर्माणको ठेक्का स्वीकृत भएसँगै प्रक्रिया अगाडि बढेको छ। स्टुडियो निर्माण आरम्भको घोषणा प्रधानमन्त्री केपी शर्मा ओलीले आज दिउँसो बालुवाटारमा आयोजना हुने विशेष कार्यक्रम मार्फत गर्ने तयारी रहेको छ। यसअघि बनेपा पुगेर प्रधानमन्त्रीले शिलान्यास गर्ने तयारी थियो। अब प्रधानमन्त्रीले बालुवाटारबाट स्टुडियो निर्माण आरम्भ भएको घोषणा गर्नुहुनेछ भन्दै डिसीले भने बोर्डले यो स्टुडियोलाई चलचित्र क्षेत्रको समृद्धि र चलचित्रका लागि गौरवको आयोजना समेत भएको बताएको छ।
बंगलादेश सरकारका प्रमुख मुहम्मद युनुसले जलविद्युतका क्षेत्रमा आर्थिक सहकार्य गर्न जरुरी रहेको बताएका छन्। बंगलादेश भ्रमणमा रहेकी प्रतिनिधि सभाका उपसभामुख इन्दिरा राणासँगको भेटमा उनले यस्तो बताएका हुन्। युनुसले भने, बंगलादेश, नेपाल, भुटान र भारतको उत्तर पूर्वीमा रहेका 7वटा राज्यबीचको एकीकृत आर्थिक योजना आवश्यक छ। यसबाट हामीले छुट्टा छुट्टै भन्दा सँगै भएर धेरै फाइदा लिन सक्छौँ भन्दै उनले भने, नेपाल र बंगलादेशबीच जलविद्युतको क्षेत्रमा दरिलो सहकार्य गर्न सकिने उनको भनाइ थियो। गत अक्टोबरमा बंगलादेश नेपाल भारतमाझ नेपालबाट बंगलादेशमा भारतीय ग्रिड मार्फत 40 मेगावाट विद्युत ल्याउनका लागि त्रिपक्षीय सहमति भएको थियो। उनले बंगलादेशले यस क्षेत्रमा स्वास्थ्य सेवाको पहुँच विस्तारमा प्रतिबद्धताका साथ काम गरिरहेको पनि उल्लेख गरे। हामीले रङ्गपुरमा सुरु गर्न लागेको 1000 शय्याको अस्पतालको सेवा नेपाल र भुटानबाट आउने बिरामीका लागि पनि लक्षित छ। क्षेत्रीय सहकारीबाट स्वास्थ्य क्षेत्रमा समृद्धि हासिल गर्न सकिन्छ भन्दै उनले भनेका छन्। विशेष गरी नेपालसँग जलविद्युतको क्षेत्रमा दरिलो सहकार्य गर्न सक्छौँ भन्दै बंगलादेश सरकार प्रमुख युनुसले भनेका छन्। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले देशमा केही भएन भन्दै सामाजिक सञ्जालमा मिथ्या हल्ला चलाएको बताएका छन्। सामाजिक सञ्जाल मात्र हेरेर विकासको आकलन नगर्न उनको आग्रह छ। रसुवाको कालिया हिमालय माध्यमिक विद्यालयको स्वर्ण जयन्तीमा अवसरमा आयोजित कार्यक्रममा उनले सामाजिक सञ्जालमा मात्र भर परेर धारणा बनाउनु नहुने बताएका हुन्। सामाजिक सञ्जालका माध्यमबाट व्यवस्था फेरियो अवस्था फेरिन भन्दै अफवाह फैलाउने काम भइरहेको उनको भनाइ थियो। सामाजिक सञ्जाल मात्र हेरेर देशको विकासको अवस्थाबारेमा आकलन गर्नु ठिक हुँदैन। सामाजिक सञ्जाल भनेको भर्चुअल संसार हो। उनले भने, तपाई हामीले भोगिरहेको संसार नै वास्तविक हो। विगतमा भन्दा अवस्थामा बिस्तारै परिवर्तन भइरहेको छ। विकास निर्माणको कामलाई गति दिन नै राजनीतिक स्थिरता र स्थायित्वका लागि अहिलेको सरकार बनेको हो भन्दै उनले बताएका छन्। आफूहरूलाई आदिवासी जनजाति अन्तर्गत राखिएको भन्दै थारू जातिले लामो समयदेखि त्यसमा असहमति मात्र होइन, आपत्ति नै जनाउँदै आएका छन्। उनीहरू आफूलाई आदिवासी माने पनि जनजाति मान्न तयार छैनन्। आदिवासी जनजातिको क्लस्टरबाट थारूलाई निकाल्नुपर्ने उनीहरूको लामो समयदेखिको माग उठाउँदै आएका थिए। यसैबीच उनीहरूले थारू नै प्रमाणित हुनुपर्ने भनी सर्वोच्च अदालतमा रिट समेत दर्ता गरेका थिए। तर सर्वोच्चले थारूलाई छुट्टै पहिचान दिन अस्वीकार गरिदिएको छ। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 को परिच्छेद 1 को दफा 2 खण्ड क को अनुसूचीमा 20 मा थारू शब्द समावेश छ। यसरी आदिवासी जनजाति अन्तर्गत थारूलाई समेटिनु नेपालको संविधान 2072 को धारा 18 को 3 र धारा 42 को 1 को प्रावधान विपरीत रहेको भन्दै कानूनका विद्यार्थी विवेक चौधरी र दिव्यादास थारूले रिट दायर गरेका थिए। उक्त रिटमाथि 2081 साउन 30 गते तत्कालीन प्रधान न्यायाधीश विश्वम्बर श्रेष्ठसहित न्यायाधीश प्रकाशमान सिंह राउत, हाल प्रधान न्यायाधीश सपना प्रधान मल्ल, प्रकाश कुमार ढुङ्गाना र कुमार रेग्मीको संयुक्त इजलासले उक्त शब्द थारू कहाँ बाँझेको हो र त्यसले के असर परेको हो खुलाउन नसकेको भन्दै कारण देखाउ आदेश समेत जारी गर्न नपर्ने ठहर गर्दै रिट खारेज गरेको थियो। विशेष गरी थारूलाई छुट्टै पहिचान दिन सर्वोच्चले अस्वीकार गरेको छ। काभ्रे प्लाञ्चोकको पनौती नगरपालिकाको रोसी कोलाती क्षेत्रमा बर्खा नलाग्दै सोमबार बाढी आएको छ। सोमबार दिउँसो परेको अविरल वर्षापछि बाढी आउँदा एकजना महिला बेपत्ता भएकी छन्। उनको अवस्था भने हालसम्म पनि अज्ञात छ। पनौती नगरपालिका 5 स्थित सुब्बा गाउँमा कुलोले बगाउँदा सोही ठाउँ बस्ने अन्दाजी 28 वर्षीय रेणुका गिरी बेपत्ता भएकी काभ्रे प्रहरीले जनाएको छ। गत असोज 10 देखि 13 गते 3 दिनसम्ममा परेको वर्षाले काभ्रे प्लाञ्चोकको पनौती नगरपालिकाको रोसी कोलाती क्षेत्रमा ठूलो क्षति भएको थियो। बाढीले बगाएका संरचनाहरू अझै पनि पुनर्निर्माण हुन सकेका छैनन्। पनौती नगरमा बाढी पहिरोका कारण 18 जनाको मृत्यु भएको थियो। 586 घर पूर्ण रूपमा तथा 944 घर आंशिक क्षति पुगेको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अबका निर्वाचनमा अरूका बैशाखी नटेक्ने बताएका छन्। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा वाइसिएल नेपालको प्रथम प्रदेश सम्मेलनलाई उद्घाटन गर्दै अध्यक्ष प्रचण्डले विगतका निर्वाचनमा कंग्रेस एमाले बेइमानी गरेको बताएका छन्। हामी एक्लै लड्दा राम्रो नतिजा ल्याएको उपचुनावबाट देखिएको छ। अब हामी कुनै पनि निर्वाचनमा अरूको बैशाखी टेक्दैनौँ। विगतका निर्वाचनमा हामी कंग्रेस एमालेसँग गठबन्धन गर्दा इमान्दारिता देखायौँ, तर उनीहरूले बेइमानी गरे भन्दै उनले भने माओवादी फेरि बेइमानीको शिकार नबन्ने उनको भनाइ छ। अब हामी आफ्नै खुट्टामा उभिन आफ्नै शक्ति र सामर्थ्यका साथ फेरि देशको नेतृत्व गर्नेछौँ उनले भने। उनले वर्तमान सरकार कर्णाली र अन्य दलित महिला र जनजातिको विरुद्धमा रहेको समेत आरोप लगाएका छन्। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले अप्रिल 22 तारिकका दिन भारतको जम्मू कश्मीरको पहलगाममा भएको आतंकवादी हमलामा ज्यान गुमाएका नेपाली युवा स्वर्गीय सुदीप नेउपानेका परिवारलाई भेट गरी समवेदना प्रकट गरेका छन्। उक्त हमलामा नेउपाने सहित 26 जना निर्दोष पर्यटक मारिएका थिए। राजदूत श्रीवास्तवज्यूले परिवारजनप्रति गहिरो दुःख व्यक्त गर्दै भारत सरकार आतंकवाद विरुद्धको लडाईँमा दृढ रहेको र दोषीहरूलाई न्यायको कटघरामा ल्याइने प्रतिबद्धता व्यक्त गरेको नेपाल स्थित भारतीय दूतावासले जनाएको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाकै कारण भारत र पाकिस्तानबीच युद्धविराम भएको दावी गरेका छन्। पत्रकार सम्मेलनका क्रममा राष्ट्रपति ट्रम्पले भारत र पाकिस्तानबीच युद्धविराम गराउन अमेरिकाले भूमिका खेलेको बताएका हुन्। ट्रम्पले आफूहरूका कारण दुई दक्षिण एसियाली मुलुकहरूबीचको सङ्घर्ष अन्त्य भएको समेत दावी गरे। उनले भने, शनिबार मेरो प्रशासनले भारत र पाकिस्तानबीच पूर्ण र तत्काल युद्धविरामका लागि सहयोग गरेको छ। मलाई लाग्छ कि यो स्थायी युद्धविराम नै हो जसका कारण ठूलो मात्रामा परमाणु हतियार भएका दुई देशबीचको खतरनाक सङ्घर्ष समाप्त भएको छ। अमेरिकाले व्यापार रोक्छु भनेकै कारण दुई देशको सङ्घर्ष अन्त्यका लागि तयार भएको पनि ट्रम्पको दावी छ। हामीले भन्यौं, हामीले धेरै सहयोग गर्यौं, हामीले तपाईहरुसँग धेरै कारोबार गर्छौं। यदि तपाईहरुले सङ्घर्ष रोक्नुभयो भने निरन्तरता दिन्छौं, नत्र हामी तपाईहरुसँग व्यापार गर्दैनौं, ट्रम्पले भने। उनले भारतसँग व्यापार वार्ता गरिरहेको र पाकिस्तानसँग पनि छिट्टै वार्ता गर्ने बताए। आणविक तनाव रोकिँदा धेरैको ज्यान पनि जोगिएको उनको भनाइ छ। उनले भने, हामीले आणविक तनाव रोकिदिएका छौं। आणविक युद्ध नै हुन सक्थ्यो र त्यसमा लाखौंको ज्यान जान सक्थ्यो भन्दै उनले बताए। अमेरिका सहितका मुलुकको मध्यस्थतामा युद्धविराम घोषणा भएको दुई दिनपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पाकिस्तानलाई आतंकवादको संरक्षण गरेको आरोप लगाएका छन्। भारतीय समयअनुसार सोमबार बेलुकी 8 बजे राष्ट्रका नाममा सम्बोधन गर्दै भारतीय प्रधानमन्त्री मोदी पाकिस्तान विरुद्ध आक्रामक रूपमा प्रस्तुत भएका थिए। हामी आतंककारीको संरक्षक सरकार र आतंककारीको आँखालाई अलग अलग रूपले हेर्ने छैनौं। उनले भने, पाकिस्तानको फौज र पाकिस्तानको सरकारले जुन तरिकाले आतंकवादलाई प्रश्रय दिइरहेको छ त्यसले एक दिन पाकिस्तानलाई नै समाप्त गर्छ भन्दै उनले बताएका छन्। त्यसैगरी पाकिस्तानले दुनियाँभर गुहारे भन्दै बताएका छन्। भारतीय प्रधानमन्त्री मोदीले एकदमै खराब तरिकाले परेपछि पाकिस्तानले बच्ने बाटो खोजेको आरोप लगाएका छन्। पाकिस्तानको तयारी सीमामा युद्ध गर्ने थियो, तर भारतले पाकिस्तानको छातीमै वार गरिदियो। उनले भने, भारतको ड्रोन मिसाइलको सटिकताका साथ हमला गर्यो, पाकिस्तानी वायुसेनाको एयरबेस ध्वस्त गरिदियो भन्दै उनले बताए। त्यसैगरी आणविक हतियारको ब्ल्याकमेल अब सहिने छैन भन्दै उनले बताएका छन्। पाकिस्तानले डीजीएमओमा सम्पर्क गर्नुअघि भारतीय सेनाले आतंकवादको संरचनाको ठूलो रूपमा ध्वस्त पारिसकेको भन्दै मोदीले भनेका छन्। अहिले पाकिस्तानले आणविक हतियारको धम्की दिइरहेको छ, यो ब्ल्याकमेल अब हामी सहन्नौ भन्दै उनले बताएका छन्। त्यसैगरी धर्म सोधेर भएको क्रूर हत्याको कडा जवाब दियौं, यो कडा जवाब दिनु आवश्यक पनि थियो भन्दै उनले बताए। त्यसैगरी हाम्रो आक्रामक कारबाहीपछि पाकिस्तानले दुनियाँसँग गुहार माग्यो। पाकिस्तानलाई घुँडा टेकाउन सफल भएकोमा हाम्रा सुरक्षा बललाई सलाम छ। आतंकको हेडक्वार्टरलाई उजाड पारिदिउँ भन्दै पाकिस्तानमा हवाई कारबाही बारेमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बताए। त्यसैगरी मोदीले हामीले 100 भन्दा बढी आतंककारी मार्यौं भन्दै दावी पनि गरेका छन्। पाकिस्तानको मनोवृत्ति हेरेर थप कारबाही गर्छौं। अहिले नै अपरेसन सिन्दूर रोकिएको छैन, यो कारबाही अगाडि बढ्नेछ। अहिले केही समयका लागि मात्रै यो स्थगित भएको हो भन्दै उनले बताएका छन्। नेपालले आयोजना गर्न गइरहेको सगरमाथा संवाद सहज बनाउन भारतले नेपाललाई 15 युनिट कर्भ इभी उपहार प्रदान गरेको छ। ती इभी नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवालाई हस्तान्तरण गरेका छन्। मित्रता र सद्भावनाको एक महत्त्वपूर्ण संकेतका रूपमा इभी उपहार दिएको भारतीय दूतावासले जनाएको छ। जलवायु परिवर्तन र हिमाल मानवताको भविष्य भन्ने विषयमा 2-4 जेठमा काठमाडौँबाट हुन लागेको सगरमाथा संवादको पहिलो संस्करणको प्रभावकारी आयोजनाहरूलाई सहजीकरण गर्न नेपाल सरकारलाई लजिस्टिक सहयोगका लागि भारतका तर्फबाट उपहार स्वरूप यी सवारी साधन प्रदान गरिएको हो। कर्भ इभी हस्तान्तरण समारोहमा बोल्दै राजदूत श्रीवास्तवले यी सवारी साधनले संवादको समयमा अतिथि र अधिकारीको आवागमनमा सहज बनाउन मद्दत गर्ने कुरा उल्लेख समेत गरेका छन्। कोरियाको इन्चेअनबाट स्थानीय समयअनुसार हिजो दिउँसो 2 बजे काठमाडौँका लागि उडेको कोरियन एयरलाइन्सको उडान काठमाडौँमा अवतरण गर्न नसकी दिल्लीमा अवतरण गराइएको छ। कोरियन एयरलाइन्सको G+K 895 जहाज काठमाडौँमा अवतरण गर्न नसकेपछि दिल्लीस्थित इन्दिरा गान्धी विमानस्थलमा स्थानीय समयअनुसार साँझ 7:40 बजे अवतरण गराइएको हो। क्यानाडाबाट कोरिया हुँदै नेपाल आउने क्रममा रहेका उक्त विमानका यात्रु विराटनगरका मनोज पोखरेलका अनुसार काठमाडौँको आकाशमा हेभी थन्डरसमका कारण अवतरण गर्न नसकेर दिल्ली डाइभर्ट गर्नु परेको जानकारी उनले दिएका छन्। उक्त जहाजमा काठमाडौँबाट हिजो 5:30 बजे अवतरण गर्ने समय तालिका थियो। मौसम प्रतिकूल भएका कारण डाइभर्ट गर्नु परेको पाइलटले घोषणा गरेको समेत पोखरेलले जानकारी दिएका छन्। अमेरिका र चीनले एकअर्कामाथि लगाएको उच्च भन्सार दर 90 दिनका लागि घटाउने निर्णय गरेका छन्। स्विजरल्यान्डको जेनेभामा शनिबार र आइतबार 2 दिनसम्म चलेको अमेरिका र चीन व्यापार वार्ताबाट दुवै देशले एकअर्कालाई लगाएको भन्सार दरमा 115% बिन्दुले घटाउने सहमति भएको हो। सोमबार वार्तापछि संयुक्त वक्तव्य जारी गरिएको छ। वक्तव्य अनुसार हाल दुवै देशले एकअर्कामाथि लगाएको उच्च भन्सार 90 दिनसम्मका लागि रोक्ने निर्णय भएको छ। अमेरिकाले चीनमाथि लगाएको 145% घटाएर 30%मा झार्ने र चीनले अमेरिकामाथि लगाएको 125%बाट 10%मा झार्ने सहमति भएको अमेरिकी पत्रिका the New York टाइम्सले जनाएको छ। 2 दिनसम्म बसेको बैठकपछि वार्तामा सहभागी प्रतिनिधिहरूले आइतबार पत्रकारहरूसँग संक्षिप्त प्रतिक्रिया दिने क्रममा उल्लेख्य उपलब्धि भएको समेत बताएका थिए। उनीहरूले त्यसले विश्वका लागि खुसीको खबर दिने समेत बताएका थिए। जेनेभा बैठकले व्यापार संवाद संयन्त्र गठन गर्ने निर्णय पनि गरेको थियो। काठमाडौँ महानगरपालिका 31 शङ्कमूल स्थित अजित कुमार शाहको घरमा रहेको कागज गोदाममा आगलागी भएको छ। सोमबार बेलुकी 8:45 बजीतिर बिजुलीको तार सर्ट भएर आगो लागेको प्रहरी वृत्त नयाँ बानेश्वरले जनाएको छ। घरमा ह्यान्डिक्राफ्ट पेपरको गोदाम थियो। आग लागेको खबर पाएपछि प्रहरी वृत्त नयाँ बानेश्वरबाट प्रहरी नायब उपरीक्षक हरि खतिवडाको नेतृत्वमा 13 जना प्रहरी परिचालन भएका थिए। प्रहरी र दमकलको सहयोगमा आगो निभाउने प्रयास भइरहेको छ। कपाल झरेर तालु भएका व्यक्तिका लागि आजकल कपाल प्रत्यारोपणको राम्रो विकल्प छ। हामी कपाल प्रत्यारोपण बारेमा मिडिया तथा सामाजिक सञ्जालतिर अनगिन्ती विज्ञापन आइरहेको देख्न सक्छौँ। कपाल प्रत्यारोपण कस्तो ठाउँमा गराउने अनि कस्ता विशेषज्ञसँग गराउने भन्ने कुरा राम्रो जानकारी लिएर मात्रै सेवा लिनुपर्छ भन्ने कुरा भारतको एक घटनाले पाठ सिकाएको छ। कपाल प्रत्यारोपण गर्ने क्रममा भारतका एक सरकारी इन्जिनियरको ज्यान गएको छ। उत्तर प्रदेशको कानपुर निवासी 37 वर्षीय विनीत कुमार दुबेले कपाल प्रत्यारोपण गर्न खोज्दा ज्यानै गुमाएका छन्। टाइम्स अफ इन्डियामा प्रकाशित खबर अनुसार घटना 2 महिना अगाडिको भए पनि भर्खरै मात्र प्रहरीमा उजुरी परेपछि घटनाले चर्चा पाएको छ। 37 वर्षीय विनीत कानपुर स्थित पन्की पावर प्लान्टमा सहायक इन्जिनियरका रूपमा कार्यरत थिए। उनी पत्नी र 2 बच्चासहित कम्पनीको अफिसर कोलोनीमा बस्दै आएका थिए। गत मार्च 11मा उनकी पत्नी जया त्रिपाठी बच्चाहरू लिएर होली मनाउनका लागि गोण्डा स्थित माइती घरमा गइन्। घरमा पत्नी आउँदा सरप्राइज दिन भन्दै मार्च 13मा विनीत कपाल प्रत्यारोपण गर्न कानपुरको एक क्लिनिकमा गए, जुन अनुष्का तिवारी नामकी एमबीबीएस डाक्टरले चलाउँदै आएकी थिइन्। अनुष्काले कपाल प्रत्यारोपणका लागि नदुख्ने सुई दिने बित्तिकै विनीतको अनुहार सुन्निएर आयो। अवस्था बिग्रिँदै गएपछि उनलाई उपचारका लागि अस्पताल भर्ना गरियो। कानपुरकै रिजेन्सी अस्पतालमा उपचारका क्रममा विनीतको मृत्यु भयो। घटना भएको 2 महिनापछि पत्नी जयाले डाक्टर अनुष्का विरुद्ध शनिबार रावतपुर प्रहरी स्टेशनमा उजुरी दर्ता गराएकी छिन्। पत्नी जयाका अनुसार उनलाई मार्च 14मा अन्जान नम्बरबाट कल आएको थियो। विनीतको अनुहार सुन्निएको छ, उसलाई अस्पताल भर्ना गरिएको छ भन्ने बित्तिकै फोन काटियो। जयाले फेरि त्यो नम्बरमा फोन गर्ने प्रयास गरिन् तर लागेन। कपाल प्रत्यारोपण गर्ने क्लिनिकका डाक्टरले पनि उनीसँग नम्बर थियो, त्यसमा फोन गरिन्, त्यो पनि स्विच अफ थियो। त्यसपछि उनले कानपुरमा रहेका काकालाई यसबारेमा जानकारी गराइन्। उनीहरू गएर बुझ्दा विनीतको अवस्था गम्भीर भइसकेको थियो। भोलिपल्ट उनको मृत्यु भयो। लापरवाहीपूर्ण उपचारका कारण पतिको ज्यान गएको भन्दै उनले एफआईआर दर्ता गराएकी छिन्। जयाको उजुरीपछि प्रहरीले आरोपी डाक्टर विरुद्ध लापरवाहीपूर्ण उपचारबाट मृत्यु भएको भन्ने कुरा कसुरमा मुद्दा दर्ता गरेको छ। पाकिस्तानसँग शनिबार भएको युद्धविराम अमेरिकी मध्यस्थतामा भएको समेत स्वीकार नगरेको भारतलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कश्मीरको मामलामा समेत मध्यस्थता गर्छु भनेपछि अप्ठ्यारो परेको छ। भारतले जम्मू कश्मीरको पहलगाममा भएको आतंकवादी आक्रमणको जवाफ बुधबार पाकिस्तानमाथि आक्रमण गरेर दिएपछि दुई देशबीच युद्ध सुरु भएको थियो। सो युद्ध रोक्न भारत र पाकिस्तान शनिबार सहमत भएका थिए। यसमा अहिले अमेरिकी राष्ट्रपतिले फेरि अर्को अडान लिएका छन्। ट्रम्पको मध्यस्थताको ट्र्यापमा मोदी फँसेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भने यसबारेमा अहिलेसम्म केही पनि बोलेका छैनन्, तर भारतीय जनताहरूले भने यसबारेमा चर्को आवाज उठाएका छन्। हाम्रो घरभित्रको मामलामा बाहिरको व्यक्ति आउन दिनु हुँदैन। बाहिरको व्यक्ति आयो भने हाम्रो देशमाथि फेरि ठूलो प्रश्न उठ्न थाल्छ। त्यसकारण राष्ट्रपति ट्रम्प यहाँ आउन आवश्यक छैन, हाम्रो विषयमा दखलन्दाजी दिन आवश्यक छैन भन्दै भारतमा चर्को विरोध भइरहेको छ। अहिले मोदी भने यसबाट कसरी उम्किन्छन् अथवा यसबाट कसरी बाहिरिन्छन् यो भने केही समयमा थाहा हुनेछ। रुकुम पश्चिममा भएको जीप दुर्घटनामा परी दुईजनाको मृत्यु भएको छ। तुलसीपुरका 50 वर्षीय नरबहादुर ओलीको घटनास्थलमै मृत्यु भएको र उनकी 44 वर्षीय घाइते श्रीमती लीला ओलीको अस्पताल पुर्याउन साथ चिकित्सकले मृत घोषणा गरेको जिल्ला निमित्त प्रमुख प्रहरी निरीक्षक ऋषि पाठकले हामीलाई बताए। दुर्घटनामा परी 50 वर्षीय दुर्गा ओली र गाडी चालक तुलसीपुर 7 का 44 वर्षीय लीलामणि भण्डारी समेत गम्भीर घाइते भएका छन्। घाइते दुवैजनाको जिल्ला अस्पताल चौराजहारीमा उपचार जारी छ। उनीहरूको पुर्खेली घर सानीभेरी गाउँपालिका 10 रहेको हुँदा दाङको तुलसीपुरबाट कुलपूजाका लागि त्यहाँ पुगेका थिए। कुलपूजा सकेर दाङ फर्कने क्रममा उनीहरू सवार जीप सोमबार लुम्बिनी प्रदेश 02 0016 0177 नम्बरको जीप दिउँसो 2 बजेतिर दुर्घटनामा परेको थियो। हिजो साँझ देशका केही ठाउँमा भारी वर्षा भएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार गुल्मी, स्याङ्जा, काभ्रेपलाञ्चोकका केही क्षेत्रमा भारी वर्षा भएको हो। गुल्मीमा हिजो साँझ 56.4 मिलिमिटर वर्षा भएको थियो भने यसैगरी स्याङ्जामा 53 मिलिमिटर वर्षा भएको छ। महाशाखाका मौसमविद रोजन लामिछानेले यसबारेमा जानकारी गराए। काभ्रेमा हिजो रातिको केही घण्टामै 39.6 मिलिमिटर वर्षा भएको उनले बताएका छन्। अहिले सो क्षेत्रमा वर्षा रोकिएको छ। पनौतीको कतिपय ठाउँमा क्षति हुने गरी बाढी आएको समेत जनाइएको छ। त्यसैगरी आज कोशी गण्डकी र बागमतीका पहाडी भूभागमा वर्षा हुने तर पश्चिम तराईमा गर्मीकै अवस्था रहने समेत जनाइएको छ। जनता समाजवादी पार्टी नेपालका केन्द्रीय अध्यक्ष उपेन्द्र यादवले जनताले ठूलो त्यागबाट ल्याएको संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नुपर्नेमा जोड दिएका छन्। पार्टीको प्रथम जिल्ला अधिवेशनको विराटनगरमा उद्घाटन गर्दै उनले ठूलो सङ्घर्षबाट प्राप्त संघीय लोकतान्त्रिक गणतन्त्र समावेशी नागरिकको मौलिक हकलाई संस्थागत गर्नु आजको आवश्यकता भएको प्रश्न पारेका छन्। पूर्व उप प्रधानमन्त्री समेत रहेका यादवले मुलुकमा भ्रष्टाचार, कमिसन तन्त्र, बिचौलियाको चलखेल नियन्त्रण गरी सुशासन कायम गर्नेतर्फ सरकारको ध्यानाकर्षण गराए। उनले पार्टीले संविधान संशोधन गर्ने स्पष्ट धारणा अनुसार मुलुकमा राजनीतिक स्थिरता कायम गर्न पुनः समानुपातिक निर्वाचन प्रणाली लागू गर्न सुझाव दिए। पार्टीका सहअध्यक्ष रकम चेम्जोङले बितेर गएको राजतन्त्र पुनः फर्केर नआउने पनि बताए। पार्टीका महासचिव रेखा यादव, केन्द्रीय सदस्य एवं पूर्व मन्त्री जयराम यादवले संघीय लोकतान्त्रिक गणतन्त्रको विकल्प नरहेको समेत उल्लेख गरेका छन्। बंगलादेशका विभिन्न क्षेत्रमा आएको आँधी र चट्याङका कारण कम्तीमा 14 जनाको मृत्यु भएको बताइएको छ। स्थानीय स्रोतका अनुसार आइतबार दिउँसो आएको आँधीका बेलामा अधिकांश पीडितहरू खेतमा काम गरिरहेका थिए। ढाकाबाट करिब 122 किलोमिटर उत्तरमा रहेको मिमेनसिंह जिल्लामा रुख ढलेर 2 जनाको मृत्यु भएको जनाइएको छ। ब्रायणबाणिया जिल्लामा 5 जना, किशोरगञ्ज जिल्लामा 4 जना र शेरपुर, हबीगञ्ज तथा नाउगाँ जिल्लामा एक एक जनाको मृत्यु भएको छ। ढाका स्थित एक सरकारी अधिकारीले मृत्युको एकिन संख्याको तत्काल पुष्टि गर्न सकेनन्। बंगलादेशमा यस्तो समयमा चट्याङ लागेर मृत्यु हुनु सामान्य हो। म्यानमारको जुन्टाले गरेको हवाई आक्रमणमा कम्तीमा 22 जनाको ज्यान गएको छ, जसमा 20 बालबालिका र 2 शिक्षक रहेका छन्। आक्रमण सोमबार बिहान ओई थेइक्विन गाउँस्थित एक विद्यालयमा भएको थियो। म्यानमारको जुन्टा भन्नाले त्यहाँको सेना जनाइन्छ, जसले सन् 2021मा जननिर्वाचित सरकारलाई हटाएर शासनको जिम्मा लिएको थियो। त्यो समयको चुनावपछि सेनाले परिणाम अस्वीकार गर्दै नेत्री आङसान सुचीको सरकारलाई अपदस्थ गर्यो र देशको बागडोर सम्हाल्यो। त्यसपछि देशभर विरोध र आन्दोलनहरू भए, तर सेनाले ती प्रदर्शनहरू नियन्त्रणमा ल्याउने प्रयास गर्यो। अहिले पनि म्यानमारमा यही सैनिक नेतृत्वले शासन गरिरहेको छ, जसलाई जुन्टा भनेर चिनिन्छ। आउनुहोस् दर्शक महानुभावहरू, तपाईहरुमा आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। पेटको स्वास्थ्यसँग खानपानको गहिरो सम्बन्ध छ, किनभने हामीले खाने खानाले पाचन प्रणाली, आन्द्राको स्वास्थ्य र समग्र शरीरलाई प्रत्यक्ष प्रभाव पार्छ। त्यसैले पेटलाई स्वस्थ राख्नका लागि खानपानमा विशेष ध्यान दिनुपर्ने भनिन्छ। पेटलाई स्वस्थ राख्नका लागि कस्तो खानपान राम्रो हुन्छ, खानपानसँगै पाचन प्रणाली बलियो बनाउने अन्य उपायहरू के के हुन्, यसबारेमा आज हामी विस्तृत रूपमा जानकारी गराउनेछौँ। खाली पेटमा के के खानु हुँदैन? नेपालको सन्दर्भमा बिहान उठ्ने बित्तिकै चिया कफी पिउने चलन छ। यस्ता खानेकुराले एसिड रिफ्लक्स गर्छ। त्यस्तै बिहान उठ्ने बित्तिकै खाली पेटमा चिया कफी खान हुँदैन। कतिपय व्यक्तिहरूलाई भने केही खानेकुराको एलर्जी हुन्छ। त्यस्ता व्यक्तिले एलर्जी हुने खानेकुरा खाली पेटमा खानु हुँदैन। जस्तो कसैलाई दुधको एलर्जी हुन्छ भने त्यस्ता व्यक्तिले बिहान दुध खानु हुँदैन। त्यसैगरी खाली पेटमा चिया कफी खाँदा ग्यास्ट्रिक हुन्छ त? खाली पेटमा विशेष गरी दुध, चिया वा कफी पियो भने ग्यास्ट्राइटिस अर्थात् चलनचल्तीको भाषामा ग्यास्ट्रिक पनि हुन्छ भन्ने गरेको हामी धेरै सुन्छौँ। दुध, चिया वा कफी खाँदा सबैलाई ग्यास्ट्रिक हुन्छ भन्ने होइन, तर खाली पेटमा चिया कफी पिउँदा पेटमा एसिडको स्तर बढ्छ, जसले गर्दा एसिडिटी र ग्यासको समस्या हुन्छ। कफीमा पाइने क्याफिनले पेटको अम्लता बढाएर जलन निम्त्याउँछ। कसैलाई बिहान उठ्ने बित्तिकै दुध चिया खाने बानी परेको छ भने पनि खासै फरक पर्दैन। दुध चिया खाएको कारण समस्या हुने होइन। चिया पिउने नहुने भन्ने होइन, तर कति मात्रामा, कुन समय र कसरी पकाइएको छ भन्ने कुरामा विचार गर्नुपर्छ। त्यसैगरी कुनै पनि पेटको समस्या भयो भने ग्यास्ट्रिक भयो भन्ने चलनको वास्तविकता के हो त? हामीले खाएको खानेकुरा खाद्य नली हुँदै आमाशयमा पुग्छ। आमाशयमा एसिडको उत्पादन भइरहेको हुन्छ। खानासँग भित्र गएका ब्याक्टेरियालाई मार्नेदेखि खाना पचाउने काम त्यही एसिडले गर्छ। एसिडले तन्तुलाई जलाउने र बचाउन सक्ने क्षमता पनि राख्छ। शरीरलाई एसिडबाट बचाउन जुन काम हुन्छ त्यो काममा कुनै पनि किसिमले कमी आयो भने साधारणतया ग्यास्ट्रिक हुन्छ। तर स्वास्थ्य परीक्षण नगरी आफैले अनुमानको आधारमा ग्यास्ट्रिक भएको भनेर औषधि सेवन गर्नु हुँदैन। एसिड बढ्दा पेट, छाती पोल्ने र खानेकुरामा अरुचि हुन्छ। यस्तोमा राहतका लागि चिकित्सकको सल्लाहमा औषधि खानुपर्छ। चिकित्सकको सल्लाह बिना लामो समय ग्यास्ट्रिकको औषधि खाइयो भने औषधिले विभिन्न साइड इफेक्ट हुन सक्छ। त्यसैगरी ग्यास्ट्रिक के हो त? ग्यास्ट्रिकको अर्थ पेटको भित्री तह सुन्निनु हो। पेटमा ग्यास भरिएर ग्यास्ट्राइटिस हुन्छ भन्नु गलत हो। यो त ग्यास्ट्राइटिसको एउटा लक्षण मात्र हो। ग्यास्ट्राइटिस भएमा फुलेको पेटमा हावा भरिएको अनुभव हुन्छ। राम्रोसँग खाना नपच्ने, लामो समय खाना नखाँदा पेट पोल्ने, खान मन नलाग्ने, ढ्याउ आइरहने जस्ता लक्षणहरू देखिन्छन्। त्यसैगरी अल्ट्रा प्रोसेस्ड फुडले पेटको स्वास्थ्यमा असर गर्छ त?
पहिले हाम्रो खानपान शैली एकदमै राम्रो थियो, प्राकृतिक र घरमा पाकेको खानेकुरा खाने चलन थियो। तर पछिल्लो समय हाम्रो खानपान शैली एकदमै धेरै परिवर्तन भएको छ। प्राकृतिक घरमा पाकेको ताजा खानेकुरा भन्दा बजारमा पाइने अल्ट्रा प्रोसेस्ड खानेकुरा खाइरहेका छौँ। प्याकेटमा आउने चिप्स, चक्लेट, बिस्कुट, पाउरोटी र केक जस्ता खानेकुरा अल्ट्रा प्रोसेस्ड फुडका केही उदाहरण हुन्। यी खानेकुराले तत्कालै पेट पोल्ने, पेट दुख्ने समस्या हुन्छ। साथै यसले आन्द्राको स्वस्थ ब्याक्टेरियालाई नष्ट गर्ने र पाचन प्रणालीमा दीर्घकालीन समस्या ल्याउन सक्छ। यस्तै खानेकुराहरूले गर्दा पछिल्लो समय मानिसहरूमा पेटको समस्या बढिरहेको हुन्छ। त्यसैगरी पाचन प्रणाली बलियो बनाउने उपायहरू के के हुन् त? सामान्यतया हामीले खाने खानादेखि दिशाको रूपमा फ्याँक्ने विकारको पदार्थसम्म बन्ने प्रक्रिया पाचन प्रणाली मार्फत हुन्छ। राम्रो पाचन प्रणालीले खानालाई ऊर्जामा परिणत गर्छ र शरीरलाई रोगसँग लड्ने शक्ति दिन्छ। तर पाचन प्रणाली कमजोर भयो भने धेरै स्वास्थ्य समस्या निम्तिन सक्छ। पाचन ठिक नहुँदा खानेकुरा राम्ररी पच्दैन, साथै अन्य समस्या पनि निम्तिन सक्छ। पाचन प्रणालीलाई बलियो बनाउने सबैभन्दा प्रमुख उपाय स्वास्थ्य खानपान नै हो। पाचन क्षमता सुधार्ने सरल र प्राकृतिक कायदा हो ताजा खानेकुरा सेवन गर्ने, सुपाच्य र सन्तुलित खानेकुरा सेवन गर्नु नै यसको सही उपाय हो। यस्तोमा सागसब्जी, फलफुल, सलाद र पर्याप्त पानीलाई पनि आफ्नो नियमित खानामा समावेश गर्नुपर्छ। खानाका लागि निश्चित तालिका अपनाउनुपर्छ। बेला बेलामा थोरै थोरै खानेकुरा खानुपर्छ। खाने बित्तिकै सुत्नु हुँदैन। शरीरले पचाउन सक्ने क्षमताभन्दा बढी खाना खाँदा पाचन प्रणालीमा गडबड हुन्छ। त्यसैले शारीरिक बनावट अनुसार खानाको मात्रा लिनुपर्छ। स्याउ, अन्डा र ब्रोकाउली दुध जस्ता स्वस्थ खानेकुराले पनि सबैलाई फाइदा नै गर्छ भन्ने छैन। यस्ता खानेकुरा खाँदा पेट ढुस्स हुने, ढ्याउ ढ्याउ आउने जस्ता समस्या हुन्छ भने त्यस्ता व्यक्तिले यस्ता खानेकुरा नखानु नै उचित हुन्छ। तनावले पाचन यन्त्रमा समेत नकारात्मक असर गर्छ। त्यसैले तनाव व्यवस्थापन गर्ने उपाय खोज्नुपर्छ। योग, प्राणायाम जस्तो विधि अपनाएर तनाव व्यवस्थापन गर्न सकिन्छ। तौल नियन्त्रण गरिएन भने पाचन प्रणालीको समस्या निम्तन्छ। त्यसैले शरीरको उचाइ र तौलको अनुपात BMI ठिक अवस्थामा राख्नुपर्छ। शरीरको तौल केजीलाई उचाइ सेन्टिमिटरले दुई पटक भाग गर्दा आउने अङ्क केजी सेन्टिमिटर नै BMI हो। BMI 18 देखि 23 सम्म हुनुलाई सामान्य मानिन्छ। BMI सामान्य भयो भने पाचन प्रणाली राम्रो हुन्छ। पाचन क्षमतालाई बलियो बनाउनका लागि शारीरिक श्रम आवश्यक हुन्छ। दैनिक रूपमा केही न केही काम गर्नुपर्छ। सम्भव भएसम्म पसिना निस्कने गरी काम गर्नुपर्छ। नियमित व्यायाम गर्नुपर्छ। समुचित श्रम र व्यायामले पाचन यन्त्रलाई बलियो बनाउन मद्दत गर्दछ। पेटका लागि प्रोबायोटिक राम्रो हो त? हाम्रो शरीरमा लगभग 2 केजी जति राम्रा ब्याक्टेरिया हुन्छन्। विशेष गरी आन्द्राको भित्री तहमा यी ब्याक्टेरियाको तह हुन्छ। यो शरीरमा हुने राम्रो ब्याक्टेरिया हो जसले खानालाई पचाउँछ। यसले खाना पचाउने मात्र होइन, शरीरमा भएका नराम्रा ब्याक्टेरियाहरूलाई मार्ने पनि गर्छ। शरीरमा हुने असल जीवाणु मध्येमा पर्छ प्रोबायोटिक। प्रोबायोटिक प्राय प्राकृतिक रूपमा दहीमा पाइन्छ। ल्याक्टिक एसिड जीवाणुले दुधबाट दही बन्छ र त्यो खाद्य पदार्थमा राम्रो जीवाणु प्रोबायोटिक पनि हुन्छ। प्रोबायोटिकको मुख्य स्रोत दही हो। साथै गुन्द्रुक, सिन्की, किम्ची, अचार पनि प्रोबायोटिकका स्रोत हुन्। त्यसैगरी शाकाहारी भन्दा मांसाहारीको पेटमा समस्या बढी देखा पर्ने हो त? शाकाहारी भन्दा मांसाहारीमा पेटको समस्या बढी देखा पर्ने भन्ने हुँदैन। धेरै खाएमा मासु मात्र होइन, सबै खानेकुराले हानि गर्छ। रातो र प्रशोधित मासु धेरै मात्रामा खाँदा त्यस्तै पाचन प्रक्रियामा समस्या भएर कब्जियत, पाइल्स, फिसर, फिस्टुला जस्ता समस्या हुन सक्छ। पेटको सम्बन्ध मानसिक स्वास्थ्यसँग पनि के हुन्छ त? मस्तिष्क र पेटबीच बलियो सञ्चार प्रणाली हुन्छ, जसलाई पेट मस्तिष्क अक्ष भनिन्छ। दुवै एकअर्काका लागि महत्त्वपूर्ण हुन्। पेटमा हुने सूक्ष्म जीवाणुहरूको अनुपस्थितिमा मस्तिष्कको विकास असामान्य किसिमको हुन पुग्छ। पेटलाई कहिलेकाहीँ दोस्रो मस्तिष्क पनि भन्ने गरिन्छ, किनभने ब्याक्टेरियाहरूले पेटमा रहेका 10 करोड स्नायु कोशिकाहरू मार्फत हाम्रो व्यवहारलाई प्रभावित गर्न सक्छन्। स्नायु कोशिकाहरू हाम्रो मस्तिष्क र केन्द्रीय स्नायु प्रणालीमा पाइने त्यस्ता कोशिका हुन् जसले हाम्रो शरीरलाई कस्तो व्यवहार गर्छ भनेर देखाउँछ। हाम्रो पेटले मस्तिष्कमा पाइने सेरोटोनिन जस्ता न्युरोट्रान्समिटरहरूको उत्पादन गर्ने भएकाले मनस्थिति नियन्त्रणमा पनि भूमिका खेल्छ। पेट खराब भएमा अत्याधिक रिस, चिन्ता, बेचैनी, उदासी, अत्याधिक उत्तेजना आदि लक्षणहरू देखिन्छन्। जबकि यदि सबै लक्षणहरू छन् भने पेट खराब हुने समस्या पनि हुन सक्छ। त्यसैगरी पेटको समस्या पत्ता लगाउन गर्नुपर्ने परीक्षणहरू के के हुन् त? ग्यास्ट्राइटिसको एउटा कारण एच पाइलोरी ब्याक्टेरिया पनि हो। यो ब्याक्टेरियाले क्रोनिक एक्टिभ ग्यास्ट्राइटिसदेखि पछि क्यान्सरसम्म गराउन सक्ने जोखिम हुन्छ। त्यसैले यसको पहिचान गरेर उपचार गरी शरीरबाट यो ब्याक्टेरियालाई निर्मूल पार्न जरुरी हुन्छ। साथै पेटको अन्य समस्या पत्ता लगाउन विभिन्न परीक्षणहरू गरिन्छन्, जसमा x-ray, CT scan, MRI, ultrasound र इन्डोस्कोपी पर्छ। रगत परीक्षण र दिशा परीक्षणले पनि पेटको समस्या पत्ता लगाउन मद्दत गर्दछ। हस्त दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।